मानिसहरू है, यी भिडहरू, यिनीहरू अब भट्किरहेका मानिसहरूको बिचमा प्रभुले हामीलाई हिँडाइराख्नु भएको छ।
स्वर्ग र पृथ्वीको परमेश्वरले आज यहाँ यो ठाउँमा ल्याउनु भएको छ। किनभने यी मानिसहरूसँग हिँड्नु भनेको हाम्रो अभिषेकले काम गर्नु हो।
यस, आमेन।
हालेलुया। पास्टर बुवाले एकदम मिठो कुरा गर्नुहुँदैछ। अनि यो ठाउँ हिँड्नु भनेको आफ्नो मण्डलीले, आफ्नो सेवकहरूले, प्रफेटहरूले, अगुवाईजनहरूले टेकेको भूमि पनि आशिष भनेको छ बाइबलले।
प्रभुलाई महिमा होस्। हुनेछ।
अनि बाइबलको वचन अनुसार चाहिँ यो पाइलाहरू खेर जाने छैन।
आमेन। छैन।
हालेलुया।
हालेलुया।
परमेश्वरको स्तुति होस्। हालेलुया। अनि यहाँनिर चाहिँ ठुलो परमेश्वरको योजना छ। अनि यो हौडा ब्रिज, यो समुद्रमाथि चाहिँ हामीले यसरी हिँड्दैछौँ।
प्रभुलाई धन्यवाद। परमेश्वरले भलो गर्नु भएको छ। यसकारण हामीलाई चाहिँ परमेश्वरले यो मौका दिएर हामी चाहिँ एकदम यो हौडा ब्रिजमा हामी एकदम हिँड्दैछौँ। यो भिड, यो नरक जाँदै गरेको भिडहरूको बिचमा
अनि
परमेश्वरलाई धन्यवाद होस्।
हरेक किसिमको मानिसहरू यहाँ।
मानिसहरू विभिन्न जातका मानिसहरू छन्, विभिन्न किसिमका मानिसहरू छन्, विचलित अवस्थामा छन्। यो कन्डिसनमा परमेश्वरले हामीलाई यो ठाउँमा हिँडाउनु भएको छ।
यस परमेश्वरको योजना अनुसारै यो हुन गइरहेको छ।
प्रभुलाई महिमा भएको होस्। हामी हिँड्दैछौँ, गइराखेको छ। यस, आमेन।
आमेन। परमप्रभुको योजना नभएको भए हामी यतिखेर यो दिन, यो घाम सूर्य एकदम गर्मीको समयले छुँदै गरेको समय हामी यो हौडामाथि हुँदैन थियौँ।
हिँड्न पाउने थिएनौँ।
हालेलुया। त्यही भएर अहिले नयाँ साल 2025, 2025, 2025मा परमप्रभुको योजना
फेब्रुअरी 5 तारिक
फेब्रुअरी 5 तारिक यो कलकत्ताको हौडा पुलमा।
कलकत्ताको हावडा पुलमा हामी एकदम प्रार्थना साथ यात्रा गर्दैछौँ।
यस अगाडि पास्टर हुनुहुन्छ, पछाडि पास्टर हुनुहुन्छ। अनि यो भिडको बिचमा हामी स्वर्गले चुनिएका भेडाहरू, बाख्राहरूलाई सुधार्न आइरहेका छौँ।
बिचमा आइरहेछौँ। यस,
आमेन। हेर्नुहोस्,
हालेलुया। होइन, हामीले त्यो पढ्यौ पुग्ने हो।
किन जानु पर्यो अब भन्नु न, बस किन जानु उता, उता किन जानु?
हो पास्टर,
अनि लास्ट त देखाउनु पऱ्यो नि त।
ल लास्ट, ल हजुर। अनि यो हौडा ब्रिजमा हिँड्दाखेरि हजुरहरूले के भन्नुहुन्छ?
अब बडो आनन्द छ, अब भोक लागिसकेको छ, आनन्द पनि छ।
आनन्द पनि छ।
तर परमेश्वरको उपस्थितिले गर्दा, प्रभुको सेवा गर्दा चाहिँ बडो आनन्द हुँदो रहेछ।
हालेलुया। सबै राम्रो छ।
सबै राम्रो छ।
आमेन, आमेन, आमेन।
मानिसले जे नै भने पनि प्रभुको सेवाकाई गर्नु चाहिँ बडो आनन्दको कुरा हो।
आनन्दको कुरा।
प्रभु आउँदा चाहिँ इमान्दार भेट्नुपर्छ।
आमेन, आमेन, आमेन,
अनि मण्डलीले जे भने पनि, हामीलाई फ्याँके पनि हामी वास्ता गर्दैनौँ, किनभने परमेश्वरले उचाल्नु भयो भने हामी उचालिनेछौँ।
आमेन, आमेन। हालेलुया। परमप्रभुको आनन्द आफ्नो बल हो। हालेलुया, आमेन। किनकि यहोवा परमेश्वरले आज भेडाको रूप दिएर बाख्राको बिचमा हिँडाउनु हुँदैछ। केही हुन जाँदैछ। आमेन। केही हुन जाँदैछ, हुन्छ अवश्य नै, निश्चय नै उहाँको वादा पुरा गर्नुहुन्छ। हेर्नुहोस् हौडा ब्रिज मजाले हेर्नुहोस्, यो समुद्र हेर्नुहोस्, अनि हाम्रो यहाँ पास्टर बुवाहरू हेर्नुहोस्। हालेलुया। यो परमप्रभुको प्रेम अनुग्रह है। अनि हालेलुया, परमेश्वरलाई महिमा भयो। आमेन, आमेन। हालेलुया। आज परमेश्वर हुनुहुन्छ अनि यसरी घुम्नु पाएको छ है। परमेश्वर भएर हामी यसरी असाध्यै खुसीको साथ घुम्नु पाएको छौँ।
गिफ्ट अफ गड है, ऊपर वाला ने दिया है, हमें नहीं दिया है।
ये खाली है।
ल हेर्नुहोस् है, एकदम रमाइलो सुन्दर। अरे यसले त दोकानै छोडेर हामीलाई गयो क्या, दोकानै छोडेर गयो क्या।
दोकानै छोड्यो भने त यो सबै लगेर जाइन्छ नि।
अलिकति म भिडियो लान्छु ल
म भनिदिन्छु यो समुद्रको विषयमा।
पास्टर हो। अनि हामी यसरी
हालेलुया।
हामी चाहिँ हौडा ब्रिजमा घुम्दैछौँ। प्रभुलाई महिमा होस् है।
आमेन, आमेन।
एकदम प्रभुलाई धन्यवाद।
परमेश्वरको स्तुति होस्।
परमेश्वरको अनुग्रहले गर्दा हामीले मौका पायौँ। Praise the Lord.
आमेन, हालेलुया। परम प्रभुले चाहिँ यो जिन्दगीको यात्रालाई चाहिँ सफलता बनाउँदै लानुहुँदैछ। उहाँ असल महान हुनुहुन्छ। अनि यो ठाउँको गाडी हौडा ब्रिज हेर्दै तपाईँहरू आशिषित हुनुहोस्। यहाँनिर यस्तो कुराहरू हेर्नुहुँदैछ ल। अनि रमाइलो कुराहरू छ यहाँनिर होइन। आशा भाइ रमाइलो कुरो छ नि हौडामा है। हौडा ब्रिजमा हामी यसरी घुम्दैछौँ। परमप्रभुलाई धन्यवाद। स्वर्ग अनि पृथ्वीको मालिक परमप्रभु परमेश्वरले आज यो ठाउँमा लिएर आउनुभएको छ। अनि परमेश्वरलाई महिमा होस्।
सबैजनालाई जय मसीह। हामी प्रफेट गङ्गा प्रसाद आचार्यको युट्युब च्यानलमा तपाईँलाई स्वागत जनाउँछौँ। अहिले चाहिँ हामी रविन्द्र सेतु अथवा हौडा ब्रिज कलकत्तामा छौँ। हाम्रो अगाडि अगाडि पास्टर आइजक, हाम्रो नेपालको पास्टर एलिया अनि हाम्रो पास्टर जोन अनि यहाँ प्रफेटहरू हुनुहुन्छ। अनि हामी यहाँनिर जाँदैछौँ। अनि यो सुन्दर सहरमा यसरी परमेश्वरको महिमा गर्न पाउँदा बडो आनन्द लागेको छ र प्रभुलाई महिमा भएको होस्।
अहिले आउनु त खाना पो खानुपर्छ यहाँनिर यार।
यो चाहिँ हौडा ब्रिज है। ल हालेलुया,
जय मसीह सबैजनालाई। हाम्रो यहाँनिर आचार्य गङ्गा प्रसाद जी प्रफेट, उहाँ यहाँ हाउडाको मुनिको समुद्रको आनन्द उठाउँदै हुनुहुन्छ।
हालेलुया,
उहाँ यहाँ प्रार्थना गर्दै हुनुहुन्छ।
आमेन। यो तपाईँले हेर्न सक्नुहुन्छ हौडा ब्रिज, हेर्नुहोस् है। अनि यहाँ पास्टर बुवाहरू के हेर्नु हुँदैछ हेर्नुहोस् है। ए पास्टर यो हेर्नु हुँदैछ। अनि पास्टर बुवाहरू एकदम बिजी हुनुहुन्छ, यहाँ हेर्नु हुँदैछ। अनि यो हौडा ब्रिज चाहिँ एकदम जबरजस्ती राम्रो छ, धेरै राम्रो, एकदम भयङ्कर छ है। अनि पास्टर बाबुहरू चाहिँ यहाँ बाटो काट्नु हुँदैछ। एकदम रमाइलो ठाउँ छ है। यस्तो ठाउँमा चाहिँ हिँड्नु भनेको है। ल है, यहाँ हेर्नु चाहिँ बाटो काट्नु हुँदैछ है। ल आइए आइए आइए। यो चाहिँ हौडा ब्रिज हो। तपाईँ र हामीले हेर्नुहोस् है, यसले हाउडाको यो ब्रिज अनि रेलवे स्टेसन भन्दैछ, रेलवे स्टेसन हौडा ब्रिज भन्दैछ। अनि हेर्नुहोस् है, रमाइलो ठाउँ छ। तपाईँहरूले हेर्न पाउनु नि आशिषमय कुराहरू हो, किनकि तपाईँले यस्तो पर्फेक्ट चाहिँ जिन्दगीमा भेट्नुहुन्न होला, जो बाटो बाटोमा भिडियो तपाईँको सामने ल्याइरहेछ है। तपाईँहरूले एकदम बुझ्दाखेरि चाहिँ असल कुरो बुझ्न पाउनुहुन्छ। यस्तो पर्फेक्ट तपाईँले पाउनु पनि कोनी साह्रो गाह्रो के छ। तपाईँ चाहिँ जहाँ पनि भिडियो हेर्न पाउनुहुँदैछ है। अहिले यो हौडा ब्रिजको एकदम मारामारी गर्मी, मारामारी गर्मी, गर्मीमा त्यहाँदेखि मारामारी जनसङ्ख्या, गाडी हेर्नुहोस् है। अनि हाम्रो पर्फेक्टहरू अनि पास्टर बाउहरू चाहिँ यहाँ हौडा ब्रिजमा जानुलाई ऊ माथि चढ्ने अरे, अब कहाँसम्म चढ्नुहुन्छ त्यो मलाई थाहा छैन है। अब बाइबलले के भन्छ भने हामी हिँडेको ठाउँमा चाहिँ पवित्र हुन्छ। यहाँ चाहिँ पवित्र हुनको लागि परमेश्वरले यो दिन चाहिँ हामीलाई ल्याउनु भएको छ। यस्तो यस्तो शक्तिहरूमाथि चाहिँ पवित्र शक्ति चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन, हालेलुया। हेर्नुहोस् है,
हाम्रो दुईजना चिन्नुको पास चाहिँ पुग्दो रहेछ।
हेर्नुहोस् है।
म बनाइदिन्छु भाइ, म बनाइदिन्छु, पढ्दै बनाइदिन्छु।
ल, हौडा ब्रिज, हौडा ब्रिज एकदम जबरजस्त। ल, यो गङ्गा जमुना नदीमा आएछ। गङ्गा जमुना नदी हो यो हौडाको।
गङ्गा जमुनाको नदी हौडा पुल।
यही हौडा ब्रिज है यो। हेर्नु है हौडा ब्रिज, यसलाई भन्छ गङ्गा जमुना नदी।
हामी यहाँ घरेर एकछिन घुम्न आएको। 10, 11, 12, 1, 2।
हो, परमेश्वर भला हुनुहुन्छ, परमेश्वर भला हुनुहुन्छ। हौडा ब्रिज, यीशुले सबैलाई आशिष दिनुभएको होस्।
नेटवर्कै छैन त मेरोमा, हेर त तपाईँमा नेटवर्क लाग्यो त राम्रो।
स्विच अफ गरेर एकचोटि खोल्नु न।
के गर्छ
ल हेर्नुहोस्, हामी कति अग्लोमा छौँ।
त्योभन्दा माथि
हालेलुया, एकदम रमाइलो छ है। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्।
परमप्रभुको महिमा होस्।
अनि ठुल्ठुलो ठाउँमा, रमाइलो ठाउँमा चाहिँ हामी घुम्नु पाइरहेको छ।
कहाँदेखि कहाँसम्म।
यस, देखिए,
ये खाली आँखा से देखना है, एक दिन बैठेंगे हम यहाँ।
अरे वो तो उससे बड़ा इजराइल में मैं जाकर बैठकर आया, सोकर पवित्र भूमि में। मैंने इससे अच्छा इजराइल में जाकर पवित्र भूमि में बैठकर खा पी कर स्विमिंग पूल में मौज मजा कर कर आया है, क्योंकि ये परमेश्वर का प्यार अद्भुत है।
मलाई खिच्दिनु न हौ,
ल ल, फोटो होइन हौ, यहाँ भिडियो।
फोटो भी खिचेन, भिडियो फोटो भी खिच्ने।
पर्खनु, पर्खिनु है, पर्खिनु पर्खिनु। कति राम्रो ठाउँ छ, अनि यस्तो ठाउँको त खिचिहाल्नुपर्छ नि त। मण्डली प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहुने हाम्रो पास्टर बुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अनि यहाँनिर हाम्रो पास्टर हुनुहुन्छ है। अहिले हामी चाहिँ यो कुन ठाउँमा आएको छौँ हाम्रो पास्टर बुवाले भन्नुहुन्छ, कलकत्ताको
अहिले हामी कलकत्ताको दमदममा भिक्टोरिया मेमोरियलमा घुम्न आएका छौँ अनि हामी यसरी घुम्दै परमेश्वरलाई महिमा दिइरहेका छौँ।
अमेन। यो कुन ठाउँ हो त एकछिन?
यो कलकत्ताको दमदम भन्ने अनि जहाँ चाहिँ अब राष्ट्रिय राजमार्ग पनि हो यो।
कलकत्ताको दमदम। पास्टर बुवा के भन्न चाहनुहुन्छ?
एकदमै सुन्दर छ, बहुतै रमाइलो ठाउँ लाग्यो हामीलाई।
हामी
उहाँको च्यानललाई सब्सक्राइब गरेर अनि लाइक गरेर मिलियन्स भ्यूमा पुर्याइदिनुहोस् भनेर पनि हामी बिन्ती गर्छौँ।
अमेन। पास्टर बुवा के भन्नुहुन्छ?
ठिक छ, धन्यवाद। परमेश्वरले हामीलाई मौका दिनुभयो है, हामी आज यसरी घुम्न पायौँ।
हाम्रो पास्टर बुवा के भन्नुहुन्छ?
धन्यवाद, हामीलाई साँच्चै नै परमेश्वरले यसरी घुम्ने एउटा मौका प्रभुको नाउँमा हामीले पाएकोमा एकदमै धन्यवाद।
अमेन, अमेन, अमेन। ल पास्टर बुवा,
परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यसरी जुट्ने समय दिनुभयो र यसरी हामी जुटिरहेको छौँ अनि घुमिरहेको छौँ।
अमेन, हालेलुया। अहिले हामी बाहिरको हेर्न सक्छौँ अलिकति यो दृश्यलाई, अनि एकदम असल राम्रो ठाउँ छ। अनि हामीले यसरी हेर्न सक्छौँ यो कलकत्ताको असाध्यै राम्रो ठाउँ। अनि हामी अहिले यहाँ बेलुका सेवकाई दिनभरिको भएर बेलुका चाहिँ यो ठाउँमा आएर हामी घुम्न पाएका छौँ। अनि तपाईँहरूले हेरेर खुसीको साथ आशिष पाउनु भएको होस्, हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। अनि अनि यो ठाउँलाई चाहिँ असाध्यै राम्रो मानिए। मैले पनि धेरै ठाउँमा हिँडेँ, तर कलकत्ताको यो ठाउँ साह्रै असाध्यै राम्रो। हेर्नुहोस् है। अनि बाहिरको दृश्यलाई पनि हेर्नुहोस्, गाडीहरू त्यति नै। अनि हाम्रो पास्टर बुवाले यहाँहरू हेर्नु हुँदैछ हो। अनि बाहिरको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, बाहिरको दृश्य कलकत्ताको। अनि यो ठाउँमा हामी यसरी घुम्दैछौँ।
यो कलकत्ता हामी वेस्ट बेङ्गालमा प्रभुको महिमा गर्न प्रफेट अनि हामी परमेश्वरको सेवा गर्न आएका छौँ।
अमेन,
हामीलाई नमन पराउने धेरै होला, तर हामी जे भए पनि जीवित परमेश्वरको सेवाकाई गर्छौँ।
अमेन,
निश्चय नै उहाँको दिन आउँदा हामीले उहाँबाट इनाम पाउने नै छौँ।
यस, अमेन, अमेन। हामी चाहिँ उहाँको लागि एकदम सेवकाईमा छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी एकदम राम्रो ठाउँमा आएको छौँ।
ट्याक्सी लाग्दैन भन्छ,
अनि यसरी साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्। हामी नेपाल, आसाम, सिलगढी, दार्जिलिङ यस्तो ठाउँबाट चाहिँ हामी यसरी परमेश्वरलाई महिमा दिन पाएका छौँ। परमेश्वर दयालु हुनुहुन्छ। आमेन, हालेलुया।
हामी कुदेर गाडीमा आएको टाइममा उहाँ जाउँ न पारी।
अहिले हामी चाहिँ यसरी रोड क्रस गर्दैछौँ। तपाईँलाई बाहिरको दृश्यहरू पनि हेराइरहेको छ। एकदम राम्रो ठाउँमा हामी घुम्दैछौँ। परमेश्वरलाई धन्यवाद, उहाँ हाम्रो दयालु परमेश्वर हुनुहुन्छ। आमेन। त्यो उनी ल्याउनु पर्यो, त्यो त्यस्तै भन्नु त, सोडा भन्नु न, त्यस्तै होइन हौ भन्नु न। हामी चाहिँ यहाँ बाटोमा असल कुराहरू खाँदैछौँ है। ल हेर्नु, एकदम रमाइलो छ पास्टर बुवा, एकदम रमाइलो छ नि है।
रमाइलो छ नि हौ।
यो परमेश्वरलाई महिमा होस्। परमेश्वरको साह्रै अपार प्रेमले गर्दाखेरि यो रमाइलो हो। हामीलाई धेरै रमाइलो गर्नुलाई ठुल्ठुलो होटेल अनि धेरै ठुल्ठुलो हेलिकप्टर, प्लेन, पिल्लो कार चाहिँदैन। परमप्रभुको प्रेम नै रमाइलो हो। आमेन।
आमेन।
एकदम रमाइलो छ।
एकदम खुसी लाग्यो। पास्टर बुवाहरू छ, यसरी हिँड्नु घुम्नु रमाइलो गर्नु भनेको त है कति आनन्द छ। यस्तो राम्रो छ त्यहाँ होइन। आमेन, आमेन, आमेन। ल हेर्नुहोस् है, साह्रै रमाइलो छ। यसरी घुम्नु अनि यसरी खानु हिँड्नु भनेको त परमप्रभुको अपार प्रेम हो। आमेन।
मलाई खिच्दैन हौ।
ल ल, फोटो होइन हौ, यहाँ भिडियो।
फोटो भी खिचेन, भिडियो फोटो भी खिच्दै।
पर्खन, पर्खिनु है, पर्खिनु पर्खिनु। कति राम्रो ठाउँ छ, अनि यस्तो ठाउँको त खिचिहाल्नुपर्छ नि त।
अझै अग्लोमा पो छौँ त हामी त।
ल हेर्नुहोस्, हामी कति अग्लोमा छौँ। हालेलुया, एकदम रमाइलो छ है। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्।
परमप्रभुको महिमा होस्।
अनि ठुल्ठुलो ठाउँमा, रमाइलो ठाउँमा चाहिँ हामी घुम्नु पाइरहेको छ।
कहाँदेखि कहाँसम्म
यस, देखिए,
ये खाली आँखा से देखना है, एक दिन बैठेंगे हम यहाँ।
अरे वो तो उससे बड़ा इजराइल में मैं जाकर बैठकर आया, सोकर पवित्र भूमि में। मैंने इससे अच्छा इजराइल में जाकर पवित्र भूमि में बैठकर खा पी कर स्विमिंग पूल में मौज मजा कर कर आया है, क्योंकि ये परमेश्वर का प्यार अद्भुत है। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त बाटो कतिवटा ब्रिज छ हेर्नुहोस् है। यो एउटा ब्रिज, त्यो माथिको एउटा ब्रिज, ऊ यो पल्लो एउटा ब्रिज, ऊ त्यो पल्लो एउटा ब्रिज, एउटा दुईटा तिनवटा चारवटा, अनि उताबाट गएको।
पाँचवटा
ल हेर्नु, ब्रिजै ब्रिजको ठाउँमा हामी आइपुगेको छौँ। अनि यसलाई भन्छ असल राम्रो ठाउँ। यस्तो कलकत्ताको ठाउँमा चाहिँ अहिले हामी एकदम मजाले घुम्दैछौँ है, एकदम रमाइलो गर्दैछौँ।
रमाइलो गर्दैछ।
यो चाहिँ सबै परमप्रभुको अनुग्रह कृपा दयाबाट उहाँले। हालेलुया। ल हेर्नुहोस्, ब्रिजै ब्रिज, एक ब्रिज माथि अर्को ब्रिज, अर्को ब्रिज माथि अर्को ब्रिज। यो सबैभन्दा तल्लो ब्रिजको बाटोमा चाहिँ हामी हिँड्दैछौँ। अगाडिको घरहरू हेर्नुहुन्छ भने बिल्डिङै बिल्डिङ। ल हेर्नुहोस्, अनि यो त रमाइलो ठाउँ छ रहेछ।
जे अनि पहिलोचोटि आएको परम प्रभुलाई धन्यवाद। स्टार होटेल जस्तो लाग्यो त हौ, 5 स्टार होला।
ITC Royal Bengal, ITC Royal Bengal हेर्नुहोस् न।
खै अब यहाँसम्म त बुझ्न सकिएन, यति चाहिँ बुझिँदैछ।
हेलो, हजुर,
यो त के हो भन? ए ल हेर्नु कस्तो रेस्टुरेन्ट रहेछ। कतिवटा? ए 1 2 3 4 5 6वटा छ त यो झन्डा। ल हेर्नु कति ठुलो होटेल छ। ल हेर्नुहोस्।
त्यहाँ एउटा कुरा
लेकिन त्यही ले लेगा न। अब हामी चाहिँ ल हेर्नुहोस्, हामी चाहिँ यस्तो राम्रो ठाउँमा घुम्दैछौँ है।
बन्द गरिसक्यो।
अनि म तपाईँलाई यो सिन राम्रो देखाइदिन्छु। ल हेर्नुहोस् त कति राम्रो सिन छ। ओहो दामी छ नि हौ। ल हेर्नुहोस् है, उच्च बिल्डिङ कलकत्ताको हेर्न सक्नुहुन्छ। यहाँ कति तल्लाको छ होला, ल हेर्नुहोस् त। मास्टर बुवाहरू चाहिँ जानुहुँदैछ। यहाँ हामी चाहिँ एकदम एकदम रमाइलो ठाउँमा घुम्न आएको छौँ है। हेर्नुहोस् है, एकदम राम्रो ठाउँ छ है। अनि यतातिर यो जङ्गलभरि मान्छेहरू मोजमजा रमाइलो, केटाकेटीहरू आएर खाने हाँस्ने बोल्ने ठाउँ है। अनि यस्तो ठाउँ रहेछ कि यो कलकत्ताको यो ठाउँ चाहिँ हेर्नुहोस् है। हेर्नुहोस् एकदम एकदम हाइफाई, एकदम असल। हेर्नुहोस् है। ल हामीले यहाँनिर चाहिँ मिठो चाउमिनहरू खाएर अब यहाँबाट हामी जान लागेछौँ। ल हामी एकदम मिठो चाउमिनहरू खाएर है के गर्ने, एकदम यस्तो ठाउँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साह्रै रमाइलो छ नि कलकत्ता त एक नम्बर ठाउँ है। ल हेर्नुहोस् गाडीहरूको बाटोहरू हेर्नु। अनि पास्टर बुवा कस्तो लाग्दैछ? कस्तो लाग्दैछ तपाईँलाई?
मलाई एकदमै मजा लागिरहेको छ, रमाइलो।
रमाइलो लागेछ है? यसरी सेवकहरू भेटेर घुम्न, सेवकाई गर्दा, दिनभरि सेवकाई, बेलुका घुम्दा कति रमाइलो छ है।
रमाइलो छ। प्रभुलाई धन्यवाद दिन्छु। हामी प्रभुको जनहरू हौँ, प्रभुको सेवाकाईमा हिँड्दै यसरी
अमेन अमेन। परमेश्वर साँच्चै नै भला हुनुहुन्छ, उहाँको प्रेम अपार छ।
भला हुनुहुन्छ।
अनि उहाँको प्रेमले नै आज हामी यसरी भेट भयो है।
हजुर हजुर
तपाईँ कहाँको म कहाँको, तर परम प्रभुले सबै मानिसहरूलाई चाहिँ मेरो छोरा मेरो छोरा छोरी हो, म तिमीहरूको परमेश्वर हुँ, पिता हुँ भन्नुभएको आज पुरा भयो है।
हजुर, पुरा भयो।
यस्तो रमाइलो। ल हेर्नु, अमेन, हालेलुया। एकदम रमाइलो छ। ल अनि यो अगाडिको बिल्डिङलाई हेर्न सक्नुहुन्छ, कति अग्लो छ हेर्नुहोस् त। थोरै धेरै अग्लो छ। अहिले कलकत्ताको एकदम उच्च बिल्डिङ, यहाँ चाहिँ सबैभन्दा राम्रो त्यो बिल्डिङलाई तपाईँले हेर्न सक्नुहुन्छ। लौरो लिएर आएको भए चाहिँ दामी हुन्थ्यो। ल
यहाँतिर त मान्छे कोही छैन, हामी मात्र छौँ त।
हामी घुम्दैछौँ है,
तल छ नि यहाँ।
हामी मात्र छौँ है, हामी घुम्दैछौँ। ल हालेलुया, रमाइलो छ है।
20 मिनट भएपछि निकै पर रहेछ नि हौ है।
होइन हामीले त पल्लो बाटोबाट पनि ठोकिने रहेछ, यो बाटो धेरै टाढा छ।
होइन बाटो यही हो नि।
मैले सुनिनँ क्या त्यो बुढा फेरि।
होइन, मैले सोधेँ नि त, 10 रुपियाँ लाग्छ।
इधर
ल हेर्नु कस्तो आएको गाडी हेर्नु न।
यहाँबाट घुम कि म ल।
ल
हिँडेको त हाम्रो गाउँतिर हामी नहिँडेको यही बाटो नहिँडेको जस्तो लाग्यो।
हो, अब यो कलकत्तामा गाडीबाट 2 घन्टा बाटो ओर्लेर अनि वाकिङ गर्नु भनेको एकदम राम्रो छ है यो एरियामा, मौका हो है।
परमेश्वरले दिनुभएको मौका हो, मानिसले जेसुकै भने पनि वास्ता छैन।
यो भाइलाई सोध्नु त, भाइ बताउ त, बताउनु न,
भिक्टोरिया मेमोरियल
बताउनु हुँदैछ। ल जानेन, यो दामी ठाउँ छ है।
भिक्टोरिया मेमोरियल कितना दूर है भाइ?
हाम्रो पास्टर बुवाहरू चाहिँ यसरी हामी जाँदैछौँ है, एकदम रमाइलो ठाउँमा आएको छौँ। हलेलुया। यो चाहिँ खोइ के रहेछ को नि। ल पास्टर बुवा आउनु हुँदैछ। कस्तो छ, रमाइलो छ नि है? अब यो ठाउँ भनेको चाहिँ कलकत्ताको हो। अनि हामीले यसरी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, कलकत्तालाई चाहिँ एकदम राम्रो बजार हेर्न सकिन्छ। त्यसले हामीलाई त्यो बुङ्गाली हो नि त, अनि मजाले हामीलाई हेरायो।
मिलेगा।
उहाँ पल्लोपट्टि क्या, उहाँ आउनु न, ए पर्खिनु है,
उयो हौ, हामीलाई दिन्छ यहाँ जेब्रा क्रसिङ हो नि त हौ।
पर्खिनु है। ओ अवस्था कहाँ हो अहिले, कहाँ यस्तो स्पिडमा त सिङ्गल लाएछ, सिङ्गल छोडेछ नि त।
ए भेटौँ न हो
हो ल जाउँ, आउनु।
आउने फेरि
यहाँ त रोक्दैन नि फेरि,
म क्यामेरा ननिकाल्न चाहिँ यहाँ त रोक्दैन, फेरि उडायो भने त गयो नि हौ।
यहाँ त रोक्दैन नि फेरि। यो त यता यता सिधा सर, यता सिधा।
फेरि उडायो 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 नि।
हम लोग अभी बहुत भारी जगह में आया है, इधर बहुत अच्छा जगह है, इधर देखेंगे तो
Eden Garden, Eden Garden stadium,
हाँ गार्डन है इधर। कौन सा गार्डन?
Eden Garden
इधर गार्डन है स्टेडियम।
stadium.
हाँ, और इधर बहुत सही जगह है, गाड़ी भी अच्छा चलता है, पब्लिक भी ज्यादा है। इसको अच्छा कलकत्ता बोलता है, कलकत्ता अच्छा बोलता है इसको। पास्टर जी आ रहे, पास्टर जी आ रहे, देखो अच्छा कलकत्ता है। हाँ इधर अच्छा मजा आता है। अभी हम लोग घूमने को आया है। अहिले चाहिँ हामी कलकत्तामा घुम्दैछु, कलकत्ताको मिठो गाडीमा बसेका छौँ, अलिक मजाले हल्लाउँदैछ। अनि हामी पास्टरहरू चाहिँ यसरी घुम्न पाएको छौँ, रमाइलो छ यहाँ हाम्रो एकदम हाँस्ने बोल्ने घुम्ने सेवकाई गर्ने कामै यस्तै रहेछ सेवकहरूको। यो चाहिँ परमेश्वरले दिएको, नगरेर पनि नहुने, सुत्यो भने पनि झडिहाल्ने हाल्छ स्वर्गबाट। मिठो छ सबै कुराहरू। त अनि के भन्छ, बुढा विदेशमा कि त्यहीँ हुनुहुन्छ साथमा?
बुढा यहीँ हो, साथैमा हो।
ल हेर,
अनि साथैमा हो। अब उसले फोन गरेको अनि पहिलाको साथी भनेर बोलेको म चाहिँ खासमा, अनि त्यस्तो त्यस्तो भन्ने, अनि त्यस्तो, अनि त्यहाँदेखि अनि त्यस्तै हुन थाल्यो, के भयो।
त्यो त त्यस्तो कुराहरूमा त बोल्नु पनि त हुन्न नि त अन्य जातिहरूसँग। अनि त्यस्तो अब तँलाई म बिहे गर्छु, बिहे गरेँ, त्यो त ऊद्वारा चाहिँ दुष्टले तपाईँलाई बिगार्नु खोजेको हो, बुझ्नुभयो नि।
उम्,
ऊद्वारा अब घरमा बुढा छ अनि म तिमीलाई बिहे गर्छु, छोराछोरी जन्मे पनि हुन्छ, म तिमीलाई मन पराउँछु भन्ने, त्यो त यत्रो वर्ष चाहिँ के भयो त? अनि यत्रो वर्ष चाहिँ केही नहुने, अहिले चाहिँ गएर बच्चा भयो बढ्यो, त्यो त दुष्टले तपाईँको दिमाग मन बुद्धिलाई अनि उतैतिर बनाइदिएर त्यस्तो गरेको। त्यसले पनि त बिहे गरेको होला नि तपाईँलाई, थोडा त्यहाँ बिहे गरेको।
होइन, उसले बिहे गरेको छैन, मतलब ऊ चाहिँ भर्खर आएको, ऊ पनि
ए
ऊ चाहिँ डक्टर हो, डक्टर पढेर भर्खर आएको हो नेपालमा। अनि हामी सँगै पढेको साथी हो कि पहिला, मतलब पहिला नि मन पराउँथ्यो, मन नपराउने होइन।
ए
अनि त्यही कारण।
अब त्यसरी नगर्नु। अब त्यो त्यहाँतिर दिमाग लगाउने होइन, बलक गर्नु। त्यो बलक नगरिकन तपाईँको दुष्ट कहाँबाट निक्लेछ? अब घरमा बुढा डक्टर भएर के गर्नु, पैसा भएर के गर्नु, प्रभु नभएपछि भोलि नर्क हकिकत छ त, स्वर्ग। तपाईँहरू त्यो बाउआमा पुरानो पहिल्यैदेखि विश्वासी भएर त्यो तपाईँहरू गहिरेर नजानेको।
मन्त्री भए पनि
मेरो भिडियोहरू हेर्नुहोस् त, हकिकत नर्क छ, हकिकत स्वर्ग छ। परमेश्वरले मलाई डाइरेक्ट देखाएको छ। त्यसले गर्दाखेरि त्यतातिर ध्यान नदिनुहोस्, बाइबलको वचनतिर।
उम्।
अब परमेश्वरको एकदम नजिक जाने प्रयास गर्नुहोस्, त्यो पुरा बन्द गरिदिनुहोस्। त्यस्तो मान्छेसँग त बोल्नु पनि हुन्न। अब आत्माको शक्तिले, पवित्र आत्माको अग्निले घोषणा गर्दछु। मोबाइल सिधा गर्नु, मोबाइल सिधा गर्नु। म तँलाई घोषणा गर्दछु, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अभिषेकले त व्यभिचारी आत्मालाई छोडिदे।
नाइ, जान्नु म।
त अन्त भएको छस्। यसको फ्यामिली बिग्रने, यसको घरबार बिगार्ने, यसको बच्चा छ, यसको पति छ, हरेक मन दिमागमा बुद्धिमा हालेर नर्कमा डोर्याउने दुष्ट आत्मा, तेरो ढोकाहरू म बन्द गर्दछु येशू ख्रीष्टको नाउँमा। कलवरी क्रुसमा थोमा भएर क्रुसमा 39 कोर्राको भागीदार भएर यशायाह 53:5 को वचनले भन्छ, यसलाई निको पार्ने।
नाइ, नाइ, जाँदिनँ म, जाँदिनँ म।
ओइ तैँले यसलाई पापमा हाल्ने दुष्ट आत्मा, ओइ त व्यभिचारी आत्मा, यसको शरीरलाई इमोसन बढाउने र मन बिगार्ने दुष्ट आत्मा,
आया, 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 आया,
यसको पति छ, यसको
आया,
ठस
येशूको आगो, आगो, आगो।
ठस
येशू रक्त, येशू रक्त,
ठस, तँलाई म नर्कमा
नाइ, म जाँदिनँ भनेको,
येशू रक्त,
फ्याँक्दछु, तँलाई म नर्कमा फ्याँक्दछु।
जाँदिनँ भनेको म।
मलाई अधिकार दिएको छ, बुझिस्?
येशूको रगतले, येशूको रगत,
यसको लागि मेरो येशू थोमा भएर काटिनु भयो कलवरी क्रुसमा।
येशूको रगत,
जान्न म, नै जान्दिनँ।
तँलाई तोड्दछु म, येशूको रगतले टुक्रा टुक्रा बनाउँदछु। घिनित आत्मा, व्यभिचारी फोहोरी आत्मा, तँलाई म घिनित आत्मा, यसको दिमाग मन बुद्धि उडाउने दुष्ट अन्धकार म तँलाई येशूको नाउँमा बलक गर्दछु।
येशूको नाम, येशूको नाम, यस येशूको नाउँमा
अधिकार छैन आज त्यो पेटमा बस्ने अधिकार छैन, यसको दिमाग मन बुद्धिमा बस्ने अधिकार छैन।
येशूको रगतले, यस यस येशूको रगतमा, रगतमा, जलिस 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 येशूको रगतमा, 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 रगतमा।
जलिस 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 जलिस, तँलाई जलाउँदछु म पवित्र आत्माको शक्ति, पवित्र आत्माको अग्निबाट। जलिस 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 जलिस, त्यो पेटबाट पनि जलिस।
यसलाई पनि लान्छु, यसलाई पनि लान्छु,
तँलाई म नर्कमा फ्याँक्छु, नर्कमा
येशूको नाम,
यसलाई पनि
फ्याँक्छु, नर्कमा फ्याँक्छु, नर्कमा फ्याँक्छु, म
येशूको नाउँमा, येशूको रगतले, येशूको रगतले, येशूको रगत,
यसलाई पनि लान्छु।
नर्कमा फ्याँक्छु येशू ख्रीष्टको नाउँमा।
येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगत, येशूको रगतले। यस, हालेलुया। येशूको रगतले,
यहाँ बसेको छु म, यहाँ बसेको छु म।
येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगत,
तोडिँदैछ पवित्र आत्माको शक्ति, पवित्र आत्माको अग्निबाट तोडिँदैछ, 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 टुक्रा टुक्रा हुन्छ। यसको शरीरलाई बिगार्ने दुष्ट आत्मा म तँलाई नर्कको कुण्डमा फ्याँक्छु। मलाई अधिकार दिएको छ मसीह येशूले।
यसले यस्तो कुरा मन पराउँदैन थियो, त्यही भएर म यसको जीवनमा आएँ। यसले यस्तो कुरा मन पराउँदैन थियो, त्यही भएर म यसको जीवनमा आएँ।
रक्त, जय रक्त, जय रक्त, जय रक्त,
तैँले यसलाई छल गरिस्, तैँले यसलाई अबुझ बनाइस्, अब नर्कमा फ्याँकिनेछस् त, नर्कमा फ्याँकिनेछस् त।
येशूको नाम,
मलाई त्यत्तिकै जोडेको छैन मेरो येशूले।
येशूको रगतमा, येशूको रगतले
उज्यालो
उज्यालो मैले देखेन, सबै त्यो मोबाइल घुमाउनु न, त्यो बत्तीको प्रकाशले तपाईँलाई देखेको छैन।
अलि यता आउनुपर्छ।
हालेलुया। कति वर्षको हुनुभयो?
बजेले।
ल
कति वर्ष कान्छी? कान्छीलाई
कति वर्ष त बजे?
85 वर्षको हुनुहुन्छ।
85।
यहाँ बस्नु के?
बजु 85 वर्षको हुनुभयो?
हजुर।
त्यो छायाले तपाईँलाई रोकेको छ। हो त्यसरी। ल अब भन्नु के हुन्छ अरे तपाईँलाई?
के के हुन्छ भन्नु न।
मलाई यहाँ मेरो यहाँ गेस्टी बढेको छ,
गानो गोला छ,
गानो गोला पनि छ। म उ गर्दा बेला पुरा
दम छ, दम
दम छ। दमले मलाई सास एकचोटि सास उल्लेको जस्तो हुन्छ। नि कुरा गर्दा गर्दै जब म यहाँ घाँटी बुझिएको जस्तो हुन्छ, त्योदेखि छुटकारा पाउन सकेको भयो गुरुबा।
अरू अरू अरू
अरू के के हुन्छ?
अरू कन्ना दुख्छ।
कन्ना दुख्छ।
कन्ना दुख्छ, कन्ना दुख्छ, हन्न सक्दैन।
अरू के के दुख्छ भनिदिनुहोस्।
ए
कान्ना हिँड्न सक्दैन,
कपालबाट घोप्टाउँछ,
हिँड्न सक्नुहुन्छ
हन्ने हन्ने धेर हन्न सक्दैन, ढौ ढौ बिस्सी नै हन्दै गर्छु।
ल।
अनि 3-4 बिसौनाको ढौ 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 माथि गुरुको छेउछेउ जान्छु।
हजुर। अनि के भन्छ, कुन ठाउँ हो तपाईँहरूको?
हाम्रो रोल्पा ठबाङ।
रोल्पा ठबाङ।
ए रोल्पा ठबाङबाट। ल ल ल ल।
ठबाङ।
विश्वास, प्रभुलाई विश्वास गर्नुभएको छ
हजुर?
तपाईँले?
हजुर, गर्नुभयो।
विश्वास गरेको छौँ।
ए ए
मण्डली छ। नि
पुरानै विश्वासी हो।
पुरानै विश्वासी हम।
तपाईँको पनि भन्नु के, सबैले एकैचोटि भनेर प्रार्थना गरौँला अहिले।
ल ल ल ल।
मेरो कानको समस्या छ गुरुबा। अनि के भन्छ, मेरो पहिला मैले के भन्छ, पहिला बिरामी भएको अनि विश्वास गरेदेखि म धेरै सन्चो भएको थिएँ।
छातीको
अनि 2-4 वर्ष भयो अनि मुटु र फोक्साको
एक
औषधि 2 वर्ष 3 वर्ष जति खाएँ। अनि अहिले चाहिँ म 2 वर्ष जति औषधि खाएको छैन। अनि एक्कासी अस्ति भर्खरै चिसो लाग्ने न्यु भएर अनि आजभोलि सन्चो त भएको छु औषधि खाएर। अनि मलाई हिँड्दाखेरि बल तागतहरू नभएको जस्तो भइराखेको छ, तर पनि प्रभुको शक्तिद्वारा हिँडिराखेको छु।
चक्कर लाग्ने,
अझै पनि प्रार्थना गरिदिनु होला।
चक्कर लाग्ने।
ल ल, अब तपाईँले एकजनाले बोतलमा पानी लिएर आउनु, म प्रार्थना गरिदिन्छु, सबैले पिउनु पछाडि। ल भन्नु, ल म सबैको लागि प्रार्थना गरिदिन्छु। ल भन्नु अर्कोले पनि।
हुन्छ, जय मसीह बुवा।
जय मसीह।
बोतलमा पानी बोतलमा।
मेरो चाहिँ यो अहिले म चाहिँ 40 दिन उपवास बसिरहेको छु। आज लगभग 5 दिन भयो।
त्यहाँदेखि
गिलासमा
अनि म मेरो शरीरको निम्ति बसिरहेको छु।
बोतलमा है।
मेरो शरीर चाहिँ पेटहरू दुख्दछ, अनि यो पुत्र्यानुहरू जाने अनि पेटहरू भित्र दुख्ने गर्दछ,
बोतल त माथि छ त
पुत्र्यानी भनेको
अनि त्यसको निम्ति हो।
पानी
बत्ती।
के हो? पुत्र्यानी भनेको थाहा छैन।
माथि छ बोतल।
ल ल, म प्रार्थना गरिदिन्छु, तपाईँहरूलाई सबैलाई स्वतन्त्र दिनुहुन्छ, एकदम त्यो समस्याबाट छुटकारा दिनुहुन्छ प्रभुले।
बताऊ।
यी यता बुवा पनि हुनुहुन्छ, बुवाको निम्ति पनि है।
आँखाको कमजोरी छु, मलाई
ल ल ल ल,
जय मसीह सर।
जय मसीह, जय मसीह।
चक्कर लाग्छ भन।
मेरो यो छ, एउटा आँखा बिग्रेको छ, त्यस्तै पनि हिँड्छु।
एउटा आँखा
अनि अलि
कन्ना दुख्ने,
गुना दुख्छ, त्यस्तै छु सर।
दुख्छ। ल हुन्छ, म प्रार्थना गरिदिन्छु। ल परम प्रभुले निको पार्नुहुन्छ। हालेलुया, ओ हालेलुया, यस लर्ड। प्रभु म तपाईँलाई बिन्ती गर्छु, हे मेरो यहोवा, मेरो परमेश्वर, अहिले नि यतिखेर हो, केही नभन्नु, प्रार्थना सुन्नु है, प्रार्थना सुन्नु ल। अनि प्रभुले स्वीकार्नुहुन्छ, भित्रबाट स्वीकार्नु हो, प्रभुले चङ्गाइदिनुहुन्छ अनि भित्रबाट धन्यवाद दिनु। अहिले भर्खरै निको पार्नुहुन्छ। हालेलुया, यस लर्ड, हालेलुया। हलचल हुन थाल्यो। पवित्र आत्मा परमेश्वर त्यो ठाउँमा उत्रिनुहुन्छ अनि परमेश्वरले नै आफ्नो छोराछोरीलाई दह्रो बनाएर स्वतन्त्र दिनुहुन्छ।
बोतल लगाउनु, लगाउनु।
ओ येशू मेरो राजा, हालेलुया, मेरो पिता, ओहो हो जिजस छुइदिनुहोस्।
Thank you, Jesus.
ओ प्रभु, तपाईँको शक्तिशाली हात बढाएर आज यो छोराछोरीको समस्या कष्टहरू तपाईँको सियान स्वर्गको सिंहासनमा आएको छ।
Yes, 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 hallelujah.
पवित्र आत्मा परमेश्वर अहिले नि तपाईँले, ओहो प्रभुले छुनुहुँदैछ, प्रभुले छुनुहुँदैछ।
मेरो पवित्र आत्मा प्रत्येकको विषयमा
ओ जिजस, बहिनीलाई प्रभुले छुनुहुँदैछ।
Hallelujah.
Touch.
Yes,
ओहो ओहो, पवित्र आत्माको त्यो शक्ति म देख्दैछु।
Thank you, Jesus.
परमेश्वर, यो छोरीले उपवास बसेको दिन गनेको छ।
धन्यवाद येशू। Thank you, Jesus.
लर्ड Jesus, उसले शरीरको लागि, स्वास्थ्यको लागि मैले उपवास बसेको छु भनेर आएको कुरालाई तपाईँले बहुगुणित बनाउनुहुन्छ।
Hallelujah. Thank you, Jesus. धन्यवाद येशू। Hallelujah.
यसको पेटको समस्या स्वतन्त्र बनाउनु।
Thank you, Jesus.
जा छोडेर, जा छोडेर, जा छोडेर, जा छोडेर हलचल हुँदैछ।
Yes, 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 येशूको नाममा।
पवित्र आत्माको त्यो शक्ति तपाईँहरूमा आउनु भएको छ।
यस, येशूको नाममा। यस, ओरी
Touch, touch, touch,
धन्यवाद मेरो येशूको रगत।
Hallelujah.
touch, touch, छडिँदै येशूको नाउँमा।
पवित्र आत्मा, वृद्ध, जवान, बच्चा, प्रत्येकको जीवनको हरेक अन्धकार।
त्यो वृद्ध भएको अङ्कल आन्टीमा, यो जवान भाइ बहिनीमा, त्यो बालक बच्चाहरूमा पवित्र आत्माको शक्तिलाई त्यो ठाउँमा येशूको रगत बोल्दछु म।
यस, येशूको नाममा। Yes, amen. Hallelujah. Yes, amen.
त्यो परिवारमा, कुटुम्बमा हलचल हुँदैछ, हलचल हुँदैछ।
Yes, Lord. Hallelujah, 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 hallelujah.
ओहो हो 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 Jesus, शत्रुहरूको योजना युक्तिहरूको पर्खाललाई पवित्र आत्माको शक्ति परमेश्वरको आत्माबाट स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र।
Thank you, Jesus. Hallelujah. Yes, hallelujah, hallelujah, hallelujah.
तपाईँहरूलाई जहाँ जहाँ दुखाइ छ त्यहाँ त्यहाँ तपाईँको दाहिने हात राख्नुहोस्, परमेश्वरले चमत्कार गर्नुहुँदैछ सबैजना।
पवित्र। Yes, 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 yes.
ओहो हो जिजस, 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 तपाईँहरूलाई जहाँ जहाँ
Oh, ला बरा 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 बरा।
दुख्ने ठाउँमा
Yes,
समस्या छ, ठुलो
दाहिने हात
ला बरा सोरी ला बरा।
समस्या आँखामा, शरीरको भागमा, येशूले
Yes, amen.
दुख्ने ठाउँमा दाहिने हात राख्नु अरे के?
चङ्गाइदिनु हुँदैछ, चङ्गाइदिनु हुँदैछ येशूको नाउँमा।
Amen, amen, amen. Hallelujah, hallelujah.
दुख्ने ठाउँमा
ओहो
Hallelujah.
दाहिने हात राख्नु अरे के?
ओहो हो Jesus, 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 Jesus.
Hallelujah, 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 hallelujah. Hallelujah. Thank you, Jesus.
होइन, साथी।
यीशु, म तपाईँलाई धन्यवाद दिन्छु।
Yes, ओ मेरो परमेश्वर पिता।
यीशु, तपाईँको आराधना गर्छु। यीशु, तपाईँ महान परमेश्वर।
यस, पवित्र आत्मा।
अहिले नि यतिखेर तपाईँको आत्माद्वारा touch
Thank you, Jesus. Thank you, Jesus. Yes, पवित्र आत्मा, तपाईँ छुनुहोस्, प्रत्येकको जीवनमा छुनुहोस्।
अङ्कल आन्टीलाई प्रभु अझै स्वतन्त्र बनाइदिनुहोस्।
Yes, amen.
हो प्रभु, उनीहरूलाई अझै हात खुट्टा शक्तिशाली दिनुहोस् प्रभु, चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस्।
Hallelujah. धन्यवाद येशू। Thank you, Jesus.
त्यो पिठ्यौमा, ढाडमा, त्यो पेटमा ओ स्वतन्त्र प्रभु।
Hallelujah. पवित्र आत्मा, ओ हरेक घुटनामा, हरेक खुट्टामा प्रभु येशूको नाममा।
यो छोराछोरी तपाईँको ल, यो मण्डलीले त्यो एकदम विगत ठाउँमा येशू ख्रीष्टलाई प्रभु भनेर बोलाएको छ।
Yes, yes, hallelujah. Yes, hallelujah.
येशू ख्रीष्टलाई त्यो ठाउँमा उद्धारकर्ता मुक्तिदाता स्वीकारेको छ।
Yes, hallelujah.
येशू अहिले नि यतिखेर चमत्कार हुन दिनुहोस्, चमत्कार हुन दिनुहोस्।
धन्यवाद येशू। Thank you, Jesus. Thank you, Jesus. Yes, amen.
परमेश्वरले चमत्कार गर्नुहुँदैछ तपाईँहरूको ठाउँमा।
धन्यवाद येशू।
परमेश्वरले चमत्कार गर्नुहुन्छ। येशूको रगतमा विजय भएको छ, विजय भएको छ, विजय भएको छ।
Yes, amen. Hallelujah. Yes, yes, amen. Thank you, Jesus.
प्रभु, म तपाईँलाई बिन्ती गर्छु। यस, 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 अद्भुत हुँदैछ, अद्भुत हुँदैछ।
Hallelujah, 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 hallelujah. ओ सर्वशक्तिमान प्रभु येशू, धन्यवाद पवित्र आत्मा।
धन्यवाद प्रभु, तपाईँ कति भला परमेश्वर हुनुहुन्छ, कति दया परमेश्वर हुनुहुन्छ।
तपाईँ कति महान र दयालु परमेश्वर हुनुहुन्छ।
तपाईँको कृपा र अनुग्रहको
हरेक अन्धकारमा फँसेका स्थितिहरू प्रभु आज यतिखेर छुटकारा पाइदिनुहोस् प्रभु येशू।
तपाईँको अनुग्रह कृपाद्वारा, ओ जिजस, thank you Lord.
धन्यवाद येशू। Thank you, Jesus.
प्रभुले चङ्गाइदिनु हुँदैछ, चङ्गाइदिनु हुँदैछ।
Yes, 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 yes,
ओ हालेलुया। येशू, तपाईँले छुटकारा लिएर आउनुभएको छ।
पवित्र आत्मा, धन्यवाद। यस, पवित्र आत्मा।
धन्यवाद तपाईँलाई परमेश्वर पिता, तपाईँको स्तुति होस्।
Yes, hallelujah.
अहिले म पानीमा प्रार्थना गर्छु, त्यो पानी मलाई देखाइदिनुहोस् त बिर्को खोलेर।
Yes, hallelujah, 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 hallelujah.
Jesus, हालेलुया। बिर्को यस, तपाईँको वचनको आज्ञालाई भन्दछु, तपाईँको वचनको आज्ञालाई बोल्दछु प्रभु।
धन्यवाद पवित्र आत्मा। Yes, hallelujah. Yes, thank you, Jesus.
तपाईँले एचकेल 36:25 वचनको आज्ञालाई म दिन्छु।
Yes, amen.
अहिले यतिखेर तपाईँको वचनद्वारा यो पानी शुद्ध होस्।
Thank you, Jesus.
पिउने बित्तिकै यिनीहरूको भुँडीभित्रको समस्याहरू नष्ट भएर जाओस्, बाहिर निक्लोस् खराब कुराहरू।
Yes, yes, hallelujah. Yes, पवित्र आत्मा।
अनि पवित्र आत्माको आगोद्वारा ख्रीष्टको शक्ति सामर्थ्यमा यो वचनद्वारा प्रभु तपाईँले आज यो पानीलाई शुद्ध गर्नुहोस् येशू ख्रीष्टको महान नाममा।
Yes, amen. Yes, hallelujah.
धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ।
धन्यवाद।
धन्यवाद परमेश्वर पवित्र आत्मा प्रभु येशू मसीह, तपाईँले आज ठुलो काम गर्नुहुन्छ।
हालेलुया।
उहाँहरूबाट गवाई लिएर आउनुहुन्छ, उहाँहरूबाट उत्तर बन्नुहुन्छ, उहाँहरूलाई तपाईँले शुद्ध गर्नुहुन्छ, किनकि क्रुसको प्रेमले तपाईँले ढाकिसक्नु भएको छ।
Yes, ओ धन्यवाद।
तपाईँलाई धन्यवाद। क्रुसबाट उहाँहरूलाई विजय दिनुभएको छ, तपाईँलाई धन्यवाद।
यस,
चङ्गाई छुटकारा दिनुभएको छ, तपाईँलाई धन्यवाद।
यस,
आशिष माग्छु उद्धारकर्ता येशू तपाईँको पवित्र उच्च नाममा, आमेन, आमेन।
आमेन।
ल जय मसीह।
जय मसीह।
सबैजनालाई। कहाँ हुनुहुन्छ तपाईँहरू? कहाँ हुनुहुन्छ तपाईँहरू?
हामी थबाङमा छौँ।
हजुर,
रोल्पा थबाङमा छौँ हजुर हाम्रो।
रोल्पा थोपाङमा हुनुहुन्छ अहिले? रोल्पामा हुनुहुन्छ?
हजुर, रोल्पा थबाङ हो, थबाङ।
ए ल ल ल, हुन्छ, चिन्ता नलिनु, सबैलाई चङ्गाइदिनुहुन्छ। त्यो पानीहरू पिउनु, एकदम प्रभुले काम गर्नुहुन्छ है।
ल हुन्छ सर।
ए मेरो भिडियो के
दुबईमा थिएँ।
कुन ठाउँमा? ए के अरे के हेर्नु भएको थियो? मेरो फेसबुकमा हेर्नु भएको थियो?
तपाईँको त्यो चङ्गाइको त्यो हेरेको थिएँ मैले।
केमा?
धेरै चङ्गाइ भएको मान्छेहरू।
भोलि त म भोलिदेखि सेवकाईमा हुन्छु, के कस्तो हुन्छ हेर्नु। अनि अहिले कस्तो भयो त्यहाँ भन्नु त बाबा मम्मीहरूलाई, त्यो कसलाई के भन्छ त्यो
के कस्तो भयो अहिले?
पास्टर भाइ
के कस्तो भयो तपाईँहरूलाई अहिले?
राम्रो लाग्यो।
ए के कस्तो भयो भन्नु यो भन्नु न के कस्तो भयो?
एमा बस्नु के?
राम्रो लाग्यो, हामी निको हुन सकौँ, चङ्गा हुन सकौँ सर।
धन्यवाद छ सर, अब राम्रै लाग्यो हो।
अर्को चाहिँ फेरि
दुखेको सन्चो भइके भइन भन्छन्।
दुखेको
नराम्रो लाग्यो र त्यो दुख्ने शक्ति कम भइके भइन।
होइन।
ल ल ल
हुन्छ, आशा छ अनि चङ्गा हुम्ला भन्ने जस्तो आशा छ।
भयो भयो, हुन्छ एकदम। पानी पिउनु अनि सबैले हुन्छ, चङ्गा हुन्छ है।
पानी पिएकै छौँ।
ल
भरे रातमा यो दुख्ने विचार होइजाला सर।
ल ल ल ल ल ल, जय मसीह।
त्यत्तिकै।
त्यो त अब त्यो त अनि के भन्छ, बुढा विदेशमा कि त्यहीँ हुनुहुन्छ साथमा?
बुढा यहीँ हो, साथैमा हो।
ल हेर,
अनि साथैमा हो। अब उसले फोन गरेको अनि पहिलाको साथी भनेर बोलेको म चाहिँ खासमा, अनि त्यस्तो त्यस्तो भन्ने, अनि त्यस्तो, अनि त्यहाँदेखि अनि त्यस्तै हुन थाल्यो, के भयो।
त्यो त त्यस्तो कुराहरूमा त बोल्नु पनि त हुन्न नि त अन्य जातिहरूसँग। अनि त्यस्तो अब तँलाई म बिहे गर्छु, बिहे गरेँ, त्यो त ऊद्वारा चाहिँ दुष्टले तपाईँलाई बिगार्नु खोजेको हो नि। ऊद्वारा अब घरमा बुढा छ अनि म तिमीलाई बिहे गर्छु, छोराछोरी जन्मे पनि हुन्छ, म तिमीलाई मन पराउँछु भन्ने, त्यो त यत्रो वर्ष चाहिँ के भयो त? अनि यत्रो वर्ष चाहिँ केही नहुने, अहिले चाहिँ गएर बच्चा भयो बढ्यो, त्यो त दुष्टले तपाईँको दिमाग मन बुद्धिलाई अनि उतैतिर बनाइदिएर त्यस्तो गरेको। त्यसले पनि त बिहे गरेको होला नि तपाईँलाई, थोडा त्यहाँ बिहे गरेको
होइन। उसले बिहे गरेको छैन, मतलब ऊ चाहिँ भर्खर आएको, ऊ पनि ऊ चाहिँ डक्टर हो, डक्टर पढेर भर्खर आएको हो नेपालमा। अनि हामीसँगै पढेको साथी हो कि पहिला, मतलब पहिला नि मन पराउँथ्यो, मन नपराउने होइन। अनि त्यही कारण।
अब त्यसरी नगर्नु। अब त्यो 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 त्यहाँतिर दिमाग लगाउने होइन, बलक गर्नु। त्यो बलक नगरिकन तपाईँको दुष्ट कहाँबाट निक्लेछ? अब घरमा बुढा डक्टर भएर के गर्नु, पैसा भएर के गर्नु, प्रभु नभएपछि भोलि नर्क हकिकत छ त स्वर्ग। तपाईँहरू त्यो बाबुआमा पुरानो पहिल्यैदेखि विश्वासी भएर त्यो तपाईँहरू गहिरेर नजानेको। मेरो भिडियोहरू हेर्नुहोस् त, हकिकत नर्क छ, हकिकत स्वर्ग छ। परमेश्वरले मलाई डाइरेक्ट देखाएको छ। त्यसले गर्दाखेरि त्यतातिर ध्यान नदिनुहोस्, बाइबलको वचनतिर। अब परमेश्वरको एकदम नजिक जाने प्रयास गर्नुहोस्, त्यो पुरा बन्द गरिदिनुहोस्। त्यस्तो मान्छेसँग त बोल्नु पनि हुन्न। अब उसँग तपाईँलाई एउटा म तपाईँलाई भन्छु,
हजुर।
अन्य जातिहरूसँग गएको विश्वासीको छोरी, पास्टरको छोरी, विश्वासी बहिनीहरू आज गएको र बच्चा जन्मिएको पछाडि धोती न टोपी भएको छ, लास्टै नाङ्गो बेहालत, आत्महत्या गर्ने अवस्था भएको छन्। कति छन् यस्ता। अस्ति पनि आसाममा मैले दुनियाँलाई उ गरेँ। अहिले केटीहरूलाई चाहिँ पैसा र मोजमजामा यसो एक दुई दिनमा यता र उता भनिदिँदा पैसाको लोभले केटीहरू फसिहाल्दो रहेछ पहिला उसमा। अनि लास्टमा बच्चा जन्मिएको छ, यता न उता बुढाले अर्को बिहे गर्छु भनिदिन्छ, बुढाले मतलबै गर्दैन। कति छन्। अनि तपाईँलाई
होइन, मेरो चाहिँ त्यस्तो होइन, मतलब म चाहिँ अनि मेरो चाहिँ अब बुढा पनि मतलब तराईकै हो, अनि त्यो जुन अहिले मेरो त्यो साथी छ त्यो पनि तराईकै हो। अनि त्यसपछि बुढाबाट त मलाई त्यस्तो कहिले केही पनि छैन, केही छैन मलाई त। अनि त्यसपछि उसले चाहिँ जब त्यस्तो भनेपछि चाहिँ मेरो मन चाहिँ अलि मोडियो। अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ अलि कस्तो डिप्रेसन जस्तो भइरह, अनि रुन मन लाग्ने।
त्यही त मैले तपाईँले जे भने पनि मैले बुझेँ कि चाहिँ मान्छेहरूलाई दुष्टले चाहिँ हरेक तरिकाले फसाइराखेको छ, त्यसरी नफस्नु, पुरा बलक गरिदिनु।
हजुर।
तराईको भनेर के बुढा यता के थरी हो?
बुढा पनि तराईकै, यादव हो बुढा चाहिँ, त्यो चाहिँ महतो हो।
ए
त्यो पनि तराईवासी नै हो।
अनि अब बुढा यादव रहेछन्, अनि फेरि राम्रै छ होला त, नानी भइसकेको। अब चुपा लाएर उ गर्नु विश्वास।
राम्रै छ, त्यस्तो केही होइन। अब बुढाले नै कमाउने हो, आफ्नो क्लिनिक छ। अनि मतलब केहीमा कमी छैन, मतलब त्यस्तो धन सम्पत्तिको लोभमा होइन म। मतलब अब उसले त्यस्तो भनेपछि अब खै के भयो मेरो मनै। अनि त्यसपछि त्यहाँदेखि त्यस्तो भएको हो।
त्यही
धेरै रिस उठ्ने।
त मैले भन्छु, त्यस्तोमा मतलब नगर्नु, बलक गरिदिनु। अनि के भन्छ बुढाले विश्वासी होला नि त बुढा?
बुढा नि विश्वासी होइन। एकचोटि त्यही बुढा विश्वासी होइन, ऊ पनि अन्य जाति नै हो, म चाहिँ विश्वासी हो। पहिला म पनि बिरामी भएर त्यही डराउने, डर लाग्ने, अनि मरेको मान्छे सुन्ने बित्तिकै डराउने, यस्तो उस्तो हुन्थ्यो मलाई।
ए
अनि एकदम डरायो, डराएर अनि चाहिँ बेसरी डर लाग्यो। अनि त्यसपछि म फेरि चर्चमा गएर प्रार्थना गरेर म निको भयो।
ए ए ल ल ल, म प्रार्थना गरिदिन्छु, सम्हालिएर गर्नु। अब कसरी तपाईँलाई राम्रो हुन्छ त्यसरी गर्नु, प्रभुमा राख्नु, प्रभुमा रहनु, प्रभुको वचनमा चल्नु, अरू के भनेर चिन्ता नलिनु, प्रभुको वचनमा डराएर चल्नु, प्रभुमा रहनु।
अँ,
अब तपाईँलाई के कस्तो छ तपाईँले जाने, तर प्रभुमा चाहिँ प्रभुबाट चाहिँ बाहिर नहुनु, त्यति हो। अरू त्यो छोडिदिनु, त्यो बुढा धन सम्पत्ति त्यो जात धर्म केही पनि होइन। प्रभु चाहिँ पहिला तपाईँलाई स्थान चाहियो, प्रभुलाई स्थान दिनु, प्रभुमा रहनु। म प्रार्थना गरिदिन्छु, प्रभुले सहायता।
त्यही हो, त्यही त म त्यही भन्छु। अब सबै कुरा मलाई थाहा छ होइन, थाहा छ र पनि मेरो मन मतलब उतैतिर मोडिन्छ क्या। मैले थाहा छ मैले यस्तो गर्नु हुँदैन, म यस्तो हो यस्तो भन्ने सबै थाहा छ र पनि मन चाहिँ मान्दै मान्दैन।
त्यही त भनेको त त्यो अब त्यो त तपाईँलाई त्यो बिगार्न खोजेको नि दुष्टले। ल ल ल ल, चिन्ता नलिनु।
हस्,
घर खुदको हो कि?
घर चाहिँ म भाडामा बसेको छु।
ए ए ए
त्यो पनि तराईवासी नै हो।
ए ए ल ल, म प्रार्थना गरिदिन्छु।
हस्,
हालेलुया, thank you Jesus. ल ल, जोडिँदै गर्नु, प्रभुले छुटकारा दिनुहुन्छ त्यस्तो समस्याबाट।
हस्,
परमेश्वरलाई चाहिँ नछोड्नु, बाइबल पढ्ने, प्रभुलाई भन्नु, प्रभु मलाई सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस् कि म अगाडि बढ्न सकौँ।
हस्,
तपाईँ त्यो यादवहरू पहिल्यै उता बिहे गर्नुभएको रहेछ, अनि त्यो यस्तो नराम्रो हुन्छ यो तराईहरूको त झन् कुरै नगरे हुन्छ, अब म भन्नु सक्दिनँ। त्यही भएर तपाईँलाई त्यो दुष्टले खेलाएको, केही कुनै टेन्सन नलिनु, प्रभु साथमा हुनुहुन्छ है।
हस्।
ल प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। अहिले यो बहिनीले जो कुराहरू खोलेर बताउनु भयो, परमेश्वर पिता प्रभु येशू मसीह, त्यो व्यभिचारको आत्मा, त्यो यो बहिनीलाई पाप र मृत्यु र श्रापमा अन्धकारमा बाटो देखाउने दुष्ट आत्मा आज अहिले नैदेखि त्यो मन दिमाग बुद्धिभित्र त्यो शरीरभित्र बसेर राज्य गर्ने व्यभिचारको आत्मा, तँलाई म येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछु, छोडिदे, छोडिदे। येशूको नाउँमा म तँलाई आज्ञा गर्दछु, छोडिदे। यसको मनहरू जहाँ पनि डुलाएको छस् तँलाई म येशूको नाउँमा बलक गर्दछु। पवित्र आत्माको अभिषेक, पवित्र आत्माको शक्तिबाट यो बहिनीको जीवन स्वतन्त्र घोषणा गर्दछु। प्रभु, यसले तपाईँलाई पुकार्छ, तपाईँलाई खोजेको प्रभु, हालेलुया। तपाईँले काम गर्नुहोस् यसको टाउकोमा, यसको दिमागमा, मनमा, बुद्धिमा, यसको प्राणमा, शरीरमा। ओ प्रभु, यो बन्धनहरू तोडिदिनुहोस् येशू ख्रीष्ट। हालेलुया, हालेलुया। टच। ओहो हो हो, येशू ख्रीष्टको नाउँमा आत्माको शक्तिले, पवित्र आत्माको अग्निले घोषणा गर्दछु। मोबाइल सिधा गर्नु, मोबाइल सिधा गर्नु। म तँलाई घोषणा गर्दछु पवित्र आत्माको शक्तिले, पवित्र आत्माको अभिषेकले त व्यभिचारी आत्मालाई छोडिदे।
नाइ जान्नु म।
त अन्त भएको छस्। यसको फ्यामिली बिग्रने, यसको घरबार बिगार्ने, यसको बच्चा छ, यसको पति छ, हरेक मन दिमागमा बुद्धिमा हालेर नर्कमा डोर्याउने दुष्ट आत्मा, तेरो ढोकाहरू म बन्द गर्दछु येशू ख्रीष्टको नाउँमा। कलवरी क्रुसमा थोमा भएर क्रुसमा 39 कोर्राको भागीदार भएर यशायाह 53:5 को वचनले भन्छ यसलाई निको पार्ने।
नै, जाँदिनँ म, जाँदिनँ म।
ओइ, तैँले बोल्ने अधिकार छैन, म तँलाई नर्कको कुण्डमा फ्याँक्दछु, म तँलाई नर्कको कुण्डमा फ्याँक्दछु।
नै, जाँदिनँ म। नै, नै।
तँलाई फ्याँक्ने अधिकार मलाई येशूले दिनुभएको छ। बुझिस्? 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 यता सिधा हुनु, सिधा हुनु, सिधा हुनु, मोबाइल सिधा गर्नु।
येशू रक्त,
जिजस। जलिस। यसलाई पापमा हाल्ने दुष्ट आत्मा, ओइ त व्यभिचारी आत्मा, यसको शरीरलाई इमोसन बढाउने र मन बिगार्ने दुष्ट आत्मा, यसको पति छ, यसको पति छ, बुझ।
हजुर।
यसको नै ऊ गर्नु, सिधा मोबाइल अझै सिधा राख्नु त, मोबाइल सिधा राख्नु। ल,
हजुर।
यसको पति छ, आँखा बन्द गर्नु। यसको पति छ, यसको बच्चा छ, यसको बुढा छ, यसको काम जिन्दगी छ। त दुष्ट आत्माले यसलाई, यसको पतिलाई, यसको बच्चालाई बिगार्ने अधिकार छैन। तँलाई जलाउँदछु म आज। पवित्र आत्माको आगो उत्रिनेछ त्यहाँ अनि जल्नेछ। त जल्नेछस् यसको शरीरमा, यसको शरीरबाट त जल्नेछस्।
येशूको नाममा, रक्त, रक्त, रक्त,
छोड्दे, छोड्दे भनेको, छोड्दे, छोड्दे भनिसकेँ मैले तँलाई,
येशूको रगतले,
छोड्दे, त जल्नेछस्।
येशूको
येशू ख्रीष्टले यसको लागि क्रुसमा थोमा भएर काटिनु भएको छ।
येशूको
यसलाई यीशुले प्रेम गर्नुहुन्छ।
उहुँ, नै।
येशूको
तँलाई म नासरी यीशुको नाममा आज्ञा गर्दछु,
येशूको रगतले,
ठस
येशूको आगो, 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 येशू रक्त, येशू रक्त,
ठस ठस।
नै, म जाँदिनँ भनेको।
तँलाई म नर्कमा फ्याँक्दछु,
येशू रक्त,
जाँदिनँ भनेको म।
तँलाई म नर्कमा फ्याँक्दछु। मलाई अधिकार दिएको छ, बुझिस्?
यस, यस, येशूको रगतले, येशूको रगतले,
यसको लागि मेरो येशू थोमा भएर काटिनु भयो कलवरी क्रुसमा।
येशूको रगत,
अँ, जान्न म।
तँलाई तोड्दछु म, येशूको रगतले टुक्रा टुक्रा बनाउँदछु।
नै, जाँदिनँ।
घिनित आत्मा, व्यभिचारी फोहोरी आत्मा, तँलाई म
अहँ,
येशूको नाम,
घिनित आत्मा, यसको दिमाग मन बुद्धि उडाउने दुष्ट अन्धकार म तँलाई येशूको नाउँमा ब्लक गर्दछु, बन्द गर्दछु।
येशूको नाम, यस येशूको रगत, यस येशूको नाम।
नै। उहुँ,
Hallelujah, hallelujah, thank you Jesus.
त
धन्यवाद येशू। पवित्र आत्माको आगो आएको छ, पवित्र आत्माको
पवित्र आत्माको आगोले जल्दैछ। परमेश्वरको आत्मा त्यही
नै।
आगो आएको छ, पवित्र आत्माको
ठाउँमा उत्रिनु भएको छ।
नै, नै।
आगो झरेको छ त्यहाँ, पवित्र आत्माको उपस्थिति आज
नै, म जान्न।
प्रभु यीशु यो
म जाँदिनँ।
यस येशूको नाउँमा, येशूको नाउँमा, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले,
प्रभु यीशु यो बाँच्न, यसले असल बन्न, यसको पतिमा, यसको बच्चामा असल भएर रहन, असल भएर जिउन कोसिस गरेकी छ। प्रभु, अबदेखि यसको बाटो तपाईँ, यसको
नै।
यस येशूको नाउँमा,
धार्मिकता तपाईँ, यसको सत्यता तपाईँ र यसलाई उद्धार गर्नुहुन्छ।
येशूको रगतले, येशूको रगतले, यस,
मुक्तिदाता येशू, तपाईँले यसलाई प्रेम गर्नुहुन्छ।
उहुँ,
हालेलुया, हालेलुया।
ओ प्रभु, यसलाई तपाईँले बोलाउनु भएको छ,
नै, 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 नै।
येशूको नाउँमा,
बोलाउनु भएको छ।
नै।
येशूको नाउँमा, येशूको नाउँमा, यस येशूको नाउँमा, यस येशूको नाउँमा,
अन्धकार बन्द भएको छ क्रुसमा, दुष्ट पाप मृत्यु अन्धकार बन्द भएको छ क्रुसमा। येशू ख्रीष्टको नाउँमा डाउन हो जा।
अँ,
यस छोडेर
ओहो हो हो, नष्ट हुँदैछ, नष्ट हुँदैछ, नष्ट हुँदैछ।
यस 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 येशूको रगतले, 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 रगत रगतले, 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 रगतले,
डाउन हो जा। तेरो जल्दैछ, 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 बत्ती जल्दैछ। पवित्र येशूको रगतले, ओहो हो, पवित्र येशूको
नै।
येशूको आगो, आगो, आगो छ,
रगतले
नै, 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 नै।
आगो छ, आगो छ।
छोडिदे येशूको
हुँदैन।
येशूको नाउँमा त हट्नुपर्छ।
नाउँमा।
नै, म यसलाई छोड्दिनँ म।
येशूको छोडेर जा येशूको नाउँमा। हालेलुया।
पिता, म आज अहिले यतिखेर प्रार्थना गर्छु, त्यो
नै, यसलाई छोड्दिनँ।
यस यस
काठमाडौँको ठाउँमा तपाईँका अग्निदूतहरू पठाइदिनुहोस्।
अहँ,
यस पवित्र आत्माको आगो, यस पवित्र आत्मा, तेरो
यीशु ख्रीष्ट तपाईँको शक्ति आत्माको आगो उत्रियोस् अनि
नै।
चरित्र निकाल येशूको नाउँमा, तेरो चरित्र, तेरो मन बुद्धिबाट निकाल येशूको नाउँमा।
परमेश्वर पवित्र येशू त्यो पेटबाट बाहिर निकालिदिनुहोस् सबै खराब कुराहरू। जा, पेटबाट बाहिर निकाल, पेटबाट बाहिर निकाल, पेटबाट बाहिर निकाल, पेटबाट बाहिर निकाल।
येशूको रगतमा तँलाई भस्म गर्ने अधिकार दिएको छ,
मैले तँलाई यीशुको नाममा आज्ञा गरेँ, पेटबाट बाहिर निकाल, छोड, पेटबाट बाहिर निकाल, घिनित व्यवहार बन्द हो जा यीशुको नाम।
जा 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 जा। त उल्टी आउने समस्या किन रोक्दैछस्? निकाल यीशुको नाममा।
जा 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 जा,
आइस पिस अनि निकाल यीशुको नाममा।
हुँदैन नाइ, हुँदैन, हुँदैन,
त्यो पेटबाट बाहिर निकाल भनिसके।
येशूको नाउँमा तँलाई
हुँदैन।
त्यो पेटमा राखेर यसलाई मन घुमाउने दुष्ट आत्मा त बाहिर आइज।
हालेलुया। येशूको रक्त जय, येशू रक्त जय, येशू रक्त जय, येशू रक्त जय, येशू रक्त जय।
त जल्दैछ जल्दैछ, त्यो पेटबाट अब फ्याँकिदिनुहुन्छ येशूले।
येशूको रगतले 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 येशूको रगतले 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 येशूको रगतले जा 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 जा।
येशूको रगतमा विजय छ। जल्दैछ जल्दैछ जल्दैछ। अब त्यो सबै उल्टीमा जा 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 जा, निकाल निकाल निकाल।
नाइ नाइ,
आजदेखि त्यो पेटमा बस्ने
येशूको रगतमा तँलाई, येशूको रगतमा तँलाई भस्म
जान्न।
त्यो आज त्यो पेटमा बस्ने अधिकार छैन।
गरेर बाहिर येशूको नाउँमा।
आज त्यो पेटमा बस्ने अधिकार छैन।
ओ रिबा रबा रबा।
यसको दिमाग मन बुद्धिमा बस्ने अधिकार छैन।
येशूको रगतले यस यस येशूको रगतले रगतले जलिस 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 जलिस।
जलिस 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 जलिस। तँलाई जलाउँदछु म पवित्र आत्माको शक्ति, पवित्र आत्माको अग्निबाट।
येशूको रगतमा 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 रगतमा।
जलिस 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 जलिस, त्यो पेटबाट पनि जलिस।
लान्छु, यसलाई पनि लान्छु, यसलाई पनि लान्छु,
तँलाई म नर्कमा फ्याँक्छु,
येशूको नाम, येशूको
यसलाई पनि
नर्कमा फ्याँक्छु, नर्कमा फ्याँक्छु, नर्कमा फ्याँक्छु, म
नाउँमा, येशूको रगतले, येशूको रगतले, येशूको रगतले,
यसलाई पनि लान्छु।
नर्कमा फ्याँक्छु येशू ख्रीष्टको नाउँमा।
येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले, येशूको रगतले। यस हालेलुया। येशूको रगतले,
यहाँ बसेको छु म, यहाँ बसेको छु म।
येशूको रगतले, येशूको
तोडिँदैछ पवित्र आत्माको शक्ति, पवित्र आत्माको अग्निबाट तोडिँदैछ, तोडिँदैछ,
आयो,
रगतले, येशूको रगतले, येशूको
आयो, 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 आयो।
तोडिँदैछ, टुक्रा टुक्रा हुन्छ।
रगत,
यसको शरीरलाई बिगार्ने दुष्ट आत्मा म तँलाई नर्कको कुण्डमा फ्याँक्छु।
रक्त जय, रक्त जय, जय,
मलाई अधिकार दिएको छ मसीह येशूले।
यसले यस्तो कुरा मन पराउँदैन थियो, त्यही भएर म यसको जीवनमा आएँ। यसले यस्तो कुरा मन पराउँदैन थियो, त्यही भएर म यसको जीवनमा आएँ।
रक्त जय, रक्त जय, रक्त जय, रक्त।
तैँले यसलाई छल गरिस्, तैँले यसलाई अबुझ बनाइस्, अब नर्कमा फ्याँकिनेछस् त, नर्कमा फ्याँकिनेछस् त।
येशूको नाम,
मलाई त्यतिकै जोडेको छैन मेरो येशूले।
येशूको रगतमा, येशूको रगतले त घिनलाग्दो आत्मा, त घिनलाग्दो आत्मा छोडेर जा। हरेक यो छोरीलाई भरमराउने, दिमाग बिगार्ने, यसको परिवारलाई ढङ्गाडोल बनाउने नर्कको आत्मा त छोड येशूको नाममा।
पुरा पुरै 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 पुरै
फेरि हो जा, फेरि हो जा।
यसलाई म छाड्दिनँ, नाइ, म यसको जीवनमै बस्छु, म जाँदिनँ।
यसलाई नछाड्ने भएको भए, यसलाई मार्ने भएको भए
श्रापित आत्मा।
यसले मलाई विरोध गरेको कारणले मैले यस्तो गरेँ।
येशूले मलाई जोड्नुहुन्न थियो। येशूले मलाई जोड्नु भएको अब यसलाई बचाउनुहुन्छ।
यसले मलाई विरोध गरेको कारणले मैले यस्तो गरेँ।
खतरा विरोध।
येशूको रगतले,
यसले मलाई मन पराउँदैन थियो।
येशूको रगतले, येशूको रगतले,
यसलाई मैले यस्तो गरेको, यसले मलाई मन नपराएको कारणले हो।
येशू रक्त जय रक्त।
अब त येशू ख्रीष्टको नाममा अन्त हुनेछस्।
यस
यसको घर बिग्रिने छैन, यसको बच्चा बिगार्ने छैन, यसले यसको पति बिग्रिने छैन। यसलाई परमेश्वर यहोवाले आशिष दिनुहुन्छ, चमत्कार गर्नुहुन्छ।
यस
यसलाई बचाउनको लागि गङ्गा प्रसाद आचार्य फेसबुकमा जोड्नुभयो, येशूले जोड्नुभयो, येशूले जोड्नुभयो, येशूले जोड्नुभयो।
यस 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 यीशुको रगत, यस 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 पवित्र आत्माको आगो।
उत्पत्ति 12:3 वचन अनुसार यीशुले जोड्नुभयो। उही उत्पत्ति 12:3 वचन अनुसार कायम गर्नुहुन्छ।
यस यस यीशुको यस
परमेश्वरले यसलाई आशिष दिनुहुन्छ। सर्वव्यापी सर्वशक्तिमान यीशु जिउँदो हुनुहुन्छ।
यस। हालेलुया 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 हालेलुया।
नाइ, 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 हुँदैन, हुँदैन, हुँदैन।
यीशु
अब तेरो जिन्दगी नर्कमा फ्याँकिएको छ, तेरो समझ सोच नर्कमा फ्याँकिएको छ। कलवरी क्रुसको अधिकारले यीशुको रगतले म कुचल्दछु तँलाई, म मेरो पैताला मुनि राख्छु र जिउँदो महान परमेश्वरको आराधना खोल्छु, यीशुको नाममा आराधना बोल्छु। ओहो, त्यो छातीबाट निकाल, त्यो छातीबाट निकाल, टुक्रा टुक्रा हुनेछस्, टुक्रा टुक्रा हुनेछस्। त्यहाँ यीशु बस्नुहुन्छ। त दुष्ट बस्ने घर होइन त्यो, त दुष्ट बस्ने हृदय होइन त्यो, त दुष्टले राज्य गर्ने, त्यसको शरीरलाई इमेसन बढाउने, त्यसको शरीरलाई बौला बनाउने, त्यसको शरीरलाई पागल बनाउने, डिप्रेसन बनाउने, त्यसको शरीरलाई पागल आत्महत्या बनाउने त दुष्टको अधिकार छैन। यीशु क्रिस्टले राज्य गर्नुहुन्छ। यीशुले यसलाई प्रेम गर्नुहुन्छ, त्यही भएर मलाई जोड्नु भएको हो।
आयो।
यीशुले यसलाई प्रेम गर्नुहुन्छ, त्यही भएर मलाई जोड्नु भएको हो।
होइन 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 होइन, म जाँदै जाँदिनँ।
येशूको
त परमेश्वरको आत्माले तँलाई टुक्रा टुक्रा, येशूको रगतले टुक्रा टुक्रा, परमेश्वर त्यो ठाउँमा स्वर्गदूत उत्रिसक्नु भएको छ।
होइन। होइन। हो, म त गर्छु, म त गर्छु, म त गर्छु। यहाँ गर्छु, यहाँ गर्छु म।
त्यो ठाउँमा स्वर्गदूत उत्रिसक्नु भएको छ।
यस येशूको नाममा।
होइन।
आमेन। हालेलुया, हालेलुया। येशूको रगतमा, येशूको रगतमा, येशूको रगतमा, येशूको रक्तमा, येशूको।
ए, ए, ए,
धन्यवाद येशू।
हो।
रगतले, येशूको रगतले,
आ,
त जस्तो लान्छु भन्ने धेरैवटा आएर गइसके, यसको घर बिग्रिने।
म त यसलाई बाँच्नै दिँदिनँ, म त बाँच्नै दिन्न यसलाई।
यीशु क्रिस्टले क्रुसमा, बुझिस् बुझिस्
येशू रक्त जय,
म त मार्छु यसलाई, मार्छु।
बुझिस्, नाटक नगर,
म मार्ने हो।
नाटक नगर भन्दैछु दुष्ट।
येशूको रगतले,
म मार्छु यसलाई।
ओइ,
येशूको रगत,
हो हो हो, म
तैँले मान्छे मार्ने अधिकार छैन, मेरो यीशु जिउँदो हुनुहुन्छ।
येशूको नाम,
मार्छु यसलाई, यसलाई म मार्छु, यसलाई
येशूको
तेरो सृष्टि तैँले बनाएको हो र यसलाई।
लान्छु म।
येशूको रगतभित्र,
अलि मोबाइल सिधा राख्नु,
येशूको रगतभित्र।
होइन होइन।
हालेलुया। येशू रक्त जय, येशू रक्त जय, येशू रक्त जय, येशू रक्त जय,
मोबाइल अलिक सिधा राख्नु, यसरी यसरी अलिक मोबाइल यसरी राख्नु, मोबाइल तल्लै भएर तपाईँ उता देखिएन।
येशू रक्त जय, येशू रक्त जय, येशू रक्त,
हजुर।
अनि भन्नुहोस् प्रभु यीशुलाई, अझै अझै यसरी सिधा राख्नु, यसरी मोबाइल अलि नजिक ल्याउनु।
येशू रक्त जय, येशू रक्त जय, येशू रक्त जय,
थेत्तेरी कता कता घुमाएर। ल ल ल, अब प्रभु यीशुलाई प्रार्थना गर्नुपर्छ। त्यसरी होइन क्या, यसरी यसरी नजिक ल्याउनु न, यसरी। तपाईँ टाढा भएर यस्तो गरेको छ अनि कहाँ हुन्छ?
ए होइन, सबै केही पनि होइन। अँ, के होइन नै, के हुन्छ, केही हुन्छ।
मोबाइल
यसलाई म जानै दिन्न।
कहिलेदेखि यसमा बसेको?
नै, म त अस्तिदेखि नै हो, धेरै भइसक्यो।
किन बसेको? किन बसेको?
यसको मन सफा छ, यसको मन, यसको मन सफा छ, यसको मन सफा, त्यही भएर।
यसलाई के देखिस? सफा हुने मनमा त यीशु बस्नुहुन्छ।
नै होइन, म त यसलाई लान्छु। उहुँ, यो मेरै हो, म लिएरै जान्छु।
कहाँ लान्छ?
होइन,
कहाँ लान्छस्?
मसँगै लान्छु।
तेरो ठाउँ कहाँ छ?
हो हो, मसँगै लान्छु मेरो बस्ने ठाउँमा।
कहाँ छ तेरो ठाउँ?
म बस्ने ठाउँ छ।
तँलाई म बन्द गर्दछु, त्यो यसको घर बिग्रिने होइन,
होइन होइन, म बिगार्दिनँ। ए
तेरो कुनै अधिकार छैन। यीशु क्रिस्टले जोड्न आउनु भएको, यीशु क्रिस्टले पुर्याउन आउनु भएको,
आ, के हुँदैन। अहँ, होइन, म यसलाई मन पराउँछु।
परमेश्वरले त्यतिकै जोड्नु भएको होइन।
होइन, यसलाई मन पराउँछु म।
त यसको शरीरबाट, आत्मा प्राणबाट त छोडेर जा। यीशुको नाममा मैले तँलाई आज्ञा गरिसकेँ।
येशूको
होइन
यीशुको महान आज्ञामा आइज। तँलाई म अहिले यतिखेर घोषणा गर्दछु,
होइन, म त यस्तो कुराले डराउँदिनँ, म त यस्तो कुराले डराउँदैन।
तँलाई यीशुको नाममा दण्डवत गर भन्छु।
अँ, यस्तो म त हुन मान्दिनँ।
प्रभु यीशु, म तपाईँलाई धन्यवाद दिन्छु।
नै।
हालेलुया। हे मेरो परमेश्वर, कति महान हुनुहुन्छ तपाईँ, भला हुनुहुन्छ प्रभु यीशु मसीह, यीशु ख्रीष्ट।
आ, 1 2 3 मा नाइ नाना सुखोमा के यालामा चोरो लिगा हिन्दूमा सारा लामा इया से इ नो इमा खामा इयालाला इ रोन्दो बाखाल एनामा थियालाला सन्दोरियाला सेन्देरियाला यो खोमिया हासिखी नोमा हो
म तपाईँको शक्तिमा, तपाईँको अभिषेकमा, तपाईँको आत्मामा, आगोमा बोल्दछु। परमेश्वर, तपाईँले अहिले यतिखेर सहायता गर्नुहोस्। दुष्टको आत्मा, दुष्टको आत्मा बन्द गर, बन्द गर भन्दैछु।
येशूको रगतले
एमा सिखी आला बासे इरा बासो हेन्दोरी बाखारा लामा नो खुया बसी इरामा सी इरालामा सेरेलेबे इरालामा सेरेलेबे
दुष्टको आत्माहरू खतरा हुँदो रहेछ। बन्द गर भन्दैछु मैले त दुष्टलाई।
येशूको रगतले, येशूको रगतले झुट्टा भाषालाई बन्द गर येशूको नाममा।
एन्दोमा खालामा सिखियालाबा एन्दोरी बाखा हालेलुया, हालेलुया।
भन्दैछ त्यो के अरे उसले जिल्लाले भने
इमानुएल, इमानुएल, रबसन्त रबसन्त होरी बाबा बाबा ना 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 खोज होइन, केही पनि होइन,
चल
होइन, केही पनि होइन।
अब यीशुको पास, यीशुको नाममा आउन they.
ए No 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 नो।
प्रभु यीशु, प्रभु यीशु भन्नु, प्रार्थना गर्नु। त्यो
होरी बाला खोरियाला साखाराला भया तोरी इमानुएल, इमानुएल हो नि नाना इमा खोरियाला बा सेखियाला बारारा एरियाला बा।
ए बन्द गर भन्दैछु मैले,
येशूको नाममा।
होइन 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 होइन,
के होइन।
केही पनि होइन, म जान्दिनँ।
यीशु ख्रीष्टको नाउँमा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
होइन, म जान्दिनँ।
तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, सर्वव्यापी सर्वशक्तिमान परमेश्वर पिता।
होइन।
आज अहिलेदेखि यसको आत्मामा, प्राणमा, शरीरमा तपाईँको वचनको आज्ञालाई म
उफ, अँ,
येशूको रगतले,
घोषणा गर्दछु। यो झुट अनि
यसको म केही पनि गरेको छैन, यसलाई मैले केही पनि गरेको छैन।
रगतले, रगतले, येशूको
म त जान्दिनँ।
परमेश्वर पिता तपाईँलाई म लाखौँ करोड धन्यवाद दिन्छु।
रगतले, येशूको
अहिले यतिखेर परमेश्वर बाबा यो बहिनीको आत्मा प्राण शरीरलाई
हो।
रगतले, येशूको
तपाईँले बचाउनुहुन्छ, तपाईँले बचाउनु भएरै आज जोड्नु भएको म प्रार्थना गर्छु। प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, यसको दिमागबाट खोलिदिनुहोस् अनि बुद्धिबाट खोलिदिनुहोस्, समझबाट खोलिदिनुहोस्।
हालेलुया, हालेलुया।
परमेश्वर हेल्प गर्नुहोस्, यसले बुझ्नुपर्छ।
येशूको येशूको
यसको सबै कुराहरू तपाईँको रगतभित्र बोल्छु प्रभु।
धन्यवाद येशू।
यसको पति छ, यसको साथमा यसको बच्चा छ, यसको जीवन प्रभु तपाईँ त जोड्न आउनु
येशू
हो।
भएको, फुटाउन होइन। तपाईँ त प्रेम प्रकट गर्नुहुन्छ, तपाईँ त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अनुग्रहकारी पिता, तपाईँको प्रेमलाई प्रकट गरिदिनुहुन्छ प्रभु।
यस, हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद येशू,
यसको कष्ट दुःख समस्याहरूबाट स्वतन्त्र, यो बहिनीले आफै भन्यो प्रभु त्यो मेरो मनहरू जहाँ पनि बिग्रेको छ म बच्न चाहन्छु, सफल हुन चाहन्छु।
हालेलुया, हालेलुया।
प्रभु तपाईँले आजदेखि यसलाई सफलताको बाटोमा ल्याउनुहुन्छ, म विश्वास गर्छु।
धन्यवाद, धन्यवाद येशू।
त्यही भएर जोड्नु भएको उद्धारकर्ता मुक्तिदाता यीशु ख्रीष्ट तपाईँको नाउँमाथि म विश्वास गर्छु। तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। बहिनीको आत्मा प्राण शरीर तपाईँको रगतभित्र बोल्छु, त्यो ठाउँ त्यो एरिया तपाईँको रगतभित्र बोल्दछु र खराब कुराहरू सबै रद्द होस् भनेर प्रार्थना माग्दछु।
येशूको नाम। यस,
आशिष दिनुहोस् जिउँदो अनि महान पिता येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन,
आमेन।
आमेन।
आमेन। अब त के भन्छ तपाईँलाई त राम्रो राम्रो कुरो पो गर्छ, राम्रो राम्रो कुरो गर्छ त शैतानले, के गरेको त्यत्रो बिना?
हजुर। खै।
अनि के गर्ने, शैतानको कुरो सुन्ने कि परमेश्वरको कुरो सुन्ने?
परमेश्वरको कुरा सुन्नु।
अनि अब त्यो मोबाइलमा जति पनि छ खराबहरू सबै डिलिट गर्नु र नराम्रो कुराहरू नहेर्नु, बरु भिडियोहरू हेर्नु। मेरो युट्युबमा भिडियो हेरेको छ?
छ।
अनि हेर्नुहोस् त कस्तो कस्तो मान्छेहरूलाई कहाँ कहाँबाट मृत्युबाट नर्कबाट बचाइराखेको छ। अनि तपाईँ त प्रभुको जन, अनि जे भए पनि पहिला जे जस्तो गल्ती गरे पनि बे गर्नुभयो, अब त्यो दिमाग मन बुद्धि होइन, बाइबल पढ्न थाल्नु त। अनि म प्रार्थना गरिदिन्छु, अनि जुट्दै गर्नु, प्रभुले पुरा छुटकारा दिनुहुन्छ। त्यो त एकदम जबरजस्ती गाडिएर पो बसेर त तपाईँलाई अब भिडियो कलमा यस्तो भन्छ कि ओहो तपाईँलाई त माया गर्छु मात्र भन्छ, अनि के गर्नु अब? तपाईँले त्यसलाई इन्कार्नु पर्यो। म प्रार्थना गरिदिन्छु, प्रभुले छिट्टो आजदेखि चाहिँ धेरै उत्तर दिनुहुन्छ। अहिले कस्तो भयो?
अलिक ठिकै छ।
ठिक भयो? ल
अनि भारी भए जस्तो हुने, अनि पुरै यो शरीर केले ताने जस्तो एकैछिन फोन आयो, म गइहाल्छु।
ल ल, त्यो घाँटीको निकालेर फाल्नु।
होइन, यो मेरो सिक्री हो।
ए ए ए ए ल, एकदम विचार गर्नु है, एकदम सतर्क हुनुहोस् है। अहिले त यस्तो छ, अनि भोलि गएर त नर्कमा फ्याल्दैला नि फेरि दुष्टले। एकदम त्यो दुनियाँभरको कुरा नसुन्नु, प्रभुको वचन पढ्ने, प्रभुमा रहने है। फेरि तपाईँलाई त्यो के के भाषाहरू शैतानले खोलिदिएर
यो भाषा मलाई पहिला नै आउँथ्यो बोल्न।
अनि बोल्नु आउने भाषा त्यस्तो हुन्छ। अहिले हेर्नु त शैतानबाट चाहिँ त्यो भाषाबाट चाहिँ अनि जान्न भन्छ। त्यो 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 भाषाहरू एकदम सम्हालिनुहोस् है।
खै।
अब
यो भाषा चाहिँ जब म के अरे त्यो चर्चमा प्रार्थना गर्नु भएको थियो, अनि त्यतिखेर त्यो आएको भाषा हो। अनि एकचोटि म जुन त्यो ब्लिडिङ भएर मेरो पुरै ब्लिडिङ भएर मेरो मतलब पाठेघर पनि फाल्न परेको। जब म ब्लिडिङ भएर म बेहोस भएँ कति भएँ, अनि एक्कासी मलाई उठेर चाहिँ त्यो अन्य भाषा आयो। अनि त्यहाँदेखि म अन्य भाषा बोल्न सुरु गरेको।
ए अब सम्हालिनु राम्रोसँगले है। एउटा छोरा छ?
हजुर।
ल ल ल ल, राम्रोसँगले सम्हालिनु। माइत कहाँ हो?
मेरो ओखलढुङ्गा।
ए फेरि यतै हाम्रै दिक्तेल ओखलढुङ्गा।
हजुर।
के हो?
तर यो भिडियोहरू चाहिँ पोस्ट नगर्नु होला है।
ल ल ल, के हो माइती?
मेरो म सुनुवार हो।
ए ल ल ल ल ल, ख्याल गर्नु है, बर्बाद होला नि तपाईँले। हेर त बिचरा बर्बाद गर्छ है दुष्टले, एकदम ख्याल गर्नु असल तरिकाले चाहिँ।
त्यही त, यो शरीर जम्मै केले ताने जस्तो हुने, अनि यो खुट्टाहरूबाट चिसो चिसो हुने, यो शरीर जम्मै चिसो चिसो हुने, यो।
त्यो उनी ल्याउनु पर्यो, त्यो त्यस्तै भन्नु त, सोडा भन्नु न त्यस्तै होइन हौ, भन्नु न। हामी चाहिँ यहाँ बाटोमा असल कुराहरू खाँदैछौँ है। ल हेर्नु, एकदम रमाइलो छ पास्टर बुवा, एकदम रमाइलो छ नि है।
रमाइलो छ नि हौ।
यो परमेश्वरलाई महिमा होस्, परमेश्वरको साह्रै अपार प्रेमले गर्दाखेरि यो रमाइलो हो। हामीलाई धेरै रमाइलो गर्नुलाई ठुल्ठुलो होटेल अनि धेरै ठुल्ठुलो हेलिकप्टर, प्लेन, पिल्लो कार चाहिँदैन। परमप्रभुको प्रेम नै रमाइलो हो। आमेन।
आमेन।
एकदम रमाइलो छ।
एकदम खुसी लाग्यो। पास्टर बुवाहरू छ, यसरी हिँड्नु घुम्नु रमाइलो गर्नु भनेको त है कति आनन्द छ। यस्तो राम्रो छ त्यहाँ होइन। आमेन आमेन आमेन। ल हेर्नुहोस् है, साह्रै रमाइलो छ यसरी घुम्नु अनि यसरी खानु हिँड्नु भनेको त परमप्रभुको अपार प्रेम हो। आमेन। ल हामीले यहाँनिर चाहिँ मिठो चाउमिनहरू खाएर अब यहाँबाट हामी जान लागेछौँ। ल हामी एकदम मिठो चाउमिनहरू खाएर है के गर्ने, एकदम यस्तो ठाउँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, साह्रै रमाइलो छ नि। कलकत्ता त एक नम्बर ठाउँ है। ल हेर्नुहोस् गाडीहरूको बाटोहरू हेर्नु। अनि पास्टर बुवा कस्तो लाग्दैछ? कस्तो लाग्दैछ तपाईँलाई?
मलाई एकदमै मजा लागिरहेको छ, रमाइलो।
रमाइलो लागेछ है? यसरी सेवकहरू भेटेर घुम्न, सेवकाई गर्दा, दिनभरि सेवकाई, बेलुका घुम्दा कति रमाइलो छ है।
रमाइलो छ। प्रभुलाई धन्यवाद दिन्छु। हामी प्रभुको जनहरू हौँ, प्रभुको सेवाकाईमा हिँड्दै यसरी
अमेन अमेन। परमेश्वर साँच्चै नै भला हुनुहुन्छ, उहाँको प्रेम अपार छ अनि उहाँको प्रेमले नै आज हामी यसरी भेट भयो है।
भला हुनुहुन्छ। हजुर हजुर
तपाईँ कहाँको म कहाँको, तर परमप्रभुले सबै मानिसहरूलाई चाहिँ मेरो छोरा मेरो छोरा छोरी हो, म तिमीहरूको परमेश्वर हो, पिता हुँ भन्नुभएको आज पुरा भयो है।
हजुर, पुरा भयो।
यस्तो रमाइलो। ल हेर्नु, अमेन, हालेलुया, एकदम रमाइलो छ। ल अनि यो अगाडिको बिल्डिङलाई हेर्न सक्नुहुन्छ, कति अग्लो छ हेर्नुहोस् त, थोरै धेरै अग्लो छ।
यो कलकत्ता हामी वेस्ट बेङ्गालमा प्रभुको महिमा गर्न प्रफेट अनि हामी परमेश्वरको सेवा गर्न आएका छौँ।
अमेन
हामीलाई नमन पराउने धेरै होला, तर हामी जे भए पनि जीवित परमेश्वरको सेवाकाई गर्छौँ।
अमेन,
निश्चय नै उहाँको दिन आउँदा हामीले उहाँबाट इनाम पाउने नै छौँ।
यस, अमेन अमेन। हामी चाहिँ उहाँको लागि एकदम सेवकाईमा छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ उसको, ए छोडिदिनु छोडिदिनु छोडिदिनु, आऊ आऊ।
फोटोमा नै देखाएका।
अहिले हामी एकदम राम्रो ठाउँमा आएको छौँ अनि यसरी साँच्चै नै परमेश्वरलाई महिमा भएको होस्।
ट्याक्सी लाग्दैन भन्छ।
हामी नेपाल, आसाम, सिलगढी, दार्जिलिङ यस्तो ठाउँबाट चाहिँ हामी यसरी परमेश्वरलाई महिमा दिन पाएका छौँ। परमेश्वर दयालु हुनुहुन्छ। आमेन, हालेलुया।
हामी कुदेर गाडीमा आएको टाइममा उहाँ जाउँ न पारी छोरा छोरा
अहिले हामी चाहिँ यसरी रोड क्रस गर्दैछौँ। तपाईँलाई बाहिरको दृश्यहरू पनि हेराइरहेको छ। एकदम राम्रो ठाउँमा हामी घुम्दैछौँ। परमेश्वरलाई धन्यवाद, उहाँ हाम्रो दयालु परमेश्वर हुनुहुन्छ।
आमेन। हामी चाहिँ यस्तो राम्रो ठाउँमा घुम्दैछौँ है। अनि म तपाईँलाई यो सिन राम्रो देखाइदिन्छु। ल हेर्नुहोस् त कति राम्रो सिन छ। ओहो दामी छ नि हौ। ल मण्डली, प्रोफेट गङ्गा प्रसाद आचार्य युट्युबमा हेर्नुहुने हाम्रो पास्टर बुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अनि यहाँनिर हाम्रो पास्टर हुनुहुन्छ है। अहिले हामी चाहिँ यो कुन ठाउँमा आएको छौँ हाम्रो पास्टर बुवाले भन्नुहुन्छ?
अहिले हामी कलकत्ताको दमदममा भिक्टोरिया मेमोरियलमा घुम्न आएका छौँ अनि हामी यसरी घुम्दै परमेश्वरलाई महिमा दिइरहेका छौँ।
कलकत्ताको अमेन। यो कुन ठाउँ हो त एकछिन?
यो कलकत्ताको दमदम भन्ने अनि जहाँ चाहिँ अब राष्ट्रिय राजमार्ग पनि हो यो।
कलकत्ताको दमदम। पास्टर बुवा के भन्न चाहनुहुन्छ?
एकदमै सुन्दर छ, बहुतै रमाइलो ठाउँ लाग्यो हामीलाई।
हामी
उहाँको च्यानललाई सब्सक्राइब गरेर अनि लाइक गरेर मिलियन्स भ्यूमा पुर्याइदिनुहोस् भनेर पनि हामी बिन्ती गर्छौँ।
अमेन। पास्टर बुवा के भन्नुहुन्छ?
ठिक छ, धन्यवाद। परमेश्वरले हामीलाई मौका दिनुभयो है, अनि आज यसरी घुम्न पायौँ।
हाम्रो पास्टर बुवा के भन्नुहुन्छ?
धन्यवाद, हामीलाई साँच्चै नै परमेश्वरले यसरी घुम्ने एउटा मौका प्रभुको नाउँमा हामीले पाएकोमा एकदमै धन्यवाद।
अमेन, अमेन, अमेन। ल पास्टर बुवा।
परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यसरी जुट्ने समय दिनुभयो र यसरी हामी जुटिरहेको छौँ अनि घुमिरहेको छौँ।
अमेन, हालेलुया। अहिले हामी बाहिरको हेर्न सक्छौँ अलिकति यो दृश्यलाई। अनि एकदम असल राम्रो ठाउँ छ। अनि हामीले यसरी हेर्न सक्छौँ यो कलकत्ताको असाध्यै राम्रो ठाउँ। अनि हामी अहिले यहाँ बेलुका सेवकाई दिनभरिको भएर बेलुका चाहिँ यो ठाउँमा आएर हामी घुम्न पाएका छौँ। अनि तपाईँहरूले हेरेर खुसीको साथ आशिष पाउनु भएको होस्, हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। अनि यो ठाउँलाई चाहिँ असाध्यै राम्रो मानिए। मैले पनि धेरै ठाउँमा हिँडेँ, तर कलकत्ताको यो ठाउँ साह्रै असाध्यै राम्रो। हेर्नुहोस् है। अनि बाहिरको दृश्यलाई पनि हेर्नुहोस्, गाडीहरू त्यति नै। अनि हाम्रो पास्टर बुवाले यहाँहरू हेर्नु हुँदैछ हो। अनि बाहिरको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ, बाहिरको दृश्य कलकत्ताको। अनि यो ठाउँमा हामी यसरी घुम्दैछौँ। हेर्नुहोस् है, उच्च बिल्डिङ कलकत्ताको हेर्न सक्नुहुन्छ। यहाँ कति तल्लाको छ होला, लो हेर्नुहोस् त। पास्टर बुवाहरू चाहिँ जानुहुँदैछ। यहाँ हामी चाहिँ एकदम एकदम रमाइलो ठाउँमा घुम्न आएको छौँ है। हेर्नुहोस् है, एकदम राम्रो ठाउँ छ है। अनि यतातिर यो जङ्गलभरि मान्छेहरू मोजमजा रमाइलो, केटाकेटीहरू आएर खाने हाँस्ने बोल्ने ठाउँ है। अनि यस्तो ठाउँ रहेछ कि यो कलकत्ताको यो ठाउँ चाहिँ हेर्नुहोस् है। हेर्नुहोस् एकदम एकदम हाइफाई, एकदम असल। हेर्नुहोस् है, अहिले कलकत्ताको एकदम उच्च बिल्डिङ, यहाँ चाहिँ सबैभन्दा राम्रो त्यो बिल्डिङलाई तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो पास्टर बुवाहरू चाहिँ यसरी हामी जाँदैछौँ है। एकदम रमाइलो ठाउँमा आएको छौँ। हालेलुया। यो चाहिँ खोइ के रहेछ को नि। ल पास्टर बुवा आउनुहुँदैछ। कस्तो छ, रमाइलो छ नि है? लौरो लिएर आएको भए चाहिँ दामी हुन्थ्यो। ल
यहाँतिर त मान्छे कोही छैन, हामी मात्र छौँ त।
हामी घुम्दैछौँ है,
बस त तल छ नि यार।
हामी मात्र छौँ है, हामी घुम्दैछौँ। ल भन। हालेलुया, रमाइलो छ है।
20 मिनट भएर निकै पर रहेछ नि हौ है।
होइन हामीले त पल्लो बाटोबाट पनि ठोकिने रहेछ, यो बाटो धेरै टाढा छ।
होइन बाटो यही हो नि।
मैले सुनिनँ क्या त्यो कुरा फेरि।
होइन, मैले सोधेँ नि त, 10 रुपियाँ लाग्छ तिमीहरू।
सिधा
ल हेर्नु कस्तो आएको गाडी हेर्नु न।
यहाँबाट रोकिनु ल।
ल
हिँडेको त हाम्रो गाउँतिर हामी नहिँडेको हो, यही बाटो नहिँडेको जस्तो लाग्यो।
हो, अब यो कलकत्तामा गाडीबाट 2 घन्टा बाटो ओर्लेर अनि वाकिङ गर्नु भनेको एकदम राम्रो छ है यो एरियामा, मौका हो है।
परमेश्वरले दिनुभएको मौका हो, मानिसले जेसुकै भने पनि वास्ता छैन।
यो भाइलाई सोध्नु त, भाइ बताउ त, बताउनु न, बताउनु हुँदैछ। ल
जानेन त।
जानेन, यो दामी ठाउँ छ है।
भिक्टोरिया मेमोरियल कितना दूर है भाइ?
अब यो ठाउँ भनेको चाहिँ कलकत्ताको हो। अनि हामीले यसरी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, कलकत्तालाई चाहिँ एकदम राम्रो बजार हेर्न सकिन्छ। अहिले चाहिँ हामी कलकत्तामा घुम्दैछु, कलकत्ताको मिठो गाडीमा बसेका छौँ, अलिक मजाले हल्लाउँदैछ। अनि हामी पार्टनरहरू चाहिँ यसरी घुम्न पाएको छौँ, रमाइलो छ यहाँ। हाम्रो एकदम हाँस्ने बोल्ने घुम्ने सेवकाई गर्ने कामै यस्तै रहेछ सेवकहरूको। यो चाहिँ परमेश्वरले दिएको, नगरेर पनि नहुने, सुत्यो भने पनि छडिहाल्ने हाल्छ स्वर्गबाट। मिठो छ सबै कुराहरू। हम लोग अभी बहुत भारी जगह में आया है, इधर बहुत अच्छा जगह है, इधर देखेंगे तो
Eden Garden, Eden Garden stadium,
हाँ गार्डन है इधर। कौन सा गार्डन?
Eden Garden
इधर गार्डन है स्टेडियम।
stadium.
हाँ, और इधर बहुत सही जगह है, गाड़ी भी अच्छा चलता है, पब्लिक भी ज्यादा है। इसको अच्छा कलकत्ता बोलता है, कलकत्ता अच्छा बोलता है इसको। पास्टर जी आ रहे, पास्टर जी आ रहे, देखो अच्छा कलकत्ता है। हाँ, इधर अच्छा मजा आता है। अभी हम लोग घूमने को आया है। त्यसले हामीलाई त्यो बुङ्गाली हो नि त, अनि मजाले हामीलाई हेरायो।
10 मिनट टाइम होता है, इधर ना मिलेगा।
उहाँ उहाँ पल्लोपट्टि क्या, उहाँ उहाँ आउनु न, ए पर्खिनु है,
यो त उयो हौ, हामीलाई दिउँसो यहाँ जेब्रा क्रसिङ हो नि त हौ।
अँ पर्खिनु है। ओ अब त कहाँ अहिले कहाँ यस्तो स्पिडमा त सिङ्गल लाएछ, सिङ्गल छोडेछ नि त।
ए भेटौँला हो।
हो हो ल जाउँ आउनु, यहाँ त रोक्दैन नि फेरि।
आउने फेरि म क्यामेरा ननिकाल्नु चाहिँ यहाँ त रोक्दैन, फेरि उडायो भने त गयो नि हौ।
अँ यहाँ त रोक्दैन नि फेरि। यो त यता यता सिधा सर, यता सिधा।
उडायो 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 नि।